नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सुनम राई फेरि उपस्थित भइसकेको छु तपाईहरुमाझ। आज तपाईहरुमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ राखेको थिएँ तपाईहरुलाई एउटा फुल तपाईको मोडल सेट क्वेसन, त्यसकै चाहिँ आज मैले सल्भ भिडियो लिएर आएको छु। तपाईहरुले त्यहाँनिर इक्जाम दिएर कतिवटा मिलाउनु भयो र त्यहाँनिर तपाईहरुलाई कतिवटा कन्फ्युजन परिरहेको होला, त्यसकै चाहिँ मैले त्यसकै लागि सहजताको लागि चाहिँ आज मैले यो भिडियो बनाउँदैछु। ढिलो नगरिकन अब तपाईहरुलाई यही भिडियो सल्भ गर्नतिर चाहिँ म अगाडि बढ्छु है त। ल अब ढिलो नगरिकन अगाडि बढौँ है त, सुरु गरौँ। अब यहाँनिर के छ भन्दाखेरि इरेसा इभनमा 1 देखिको 2 मा के छ भन्दा थाम कुरिमुल फोगो तलको चित्र हेरेर मान्न मिल्ने थान शब्द ना अथवा मुन्जाङ्गल खोरिसिप्सियो भनेर भनेको छ। तलको चित्र हेरेर यहाँ दिएको छ चित्र, यो चित्र हेरेर चाहिँ मिल्ने शब्द अथवा वाक्य चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब हामीले छानौँ। यहाँ 1 नम्बरमा छ हेर्नु त, इलबनमा जाउँ त, यहाँनिर के छ त घाम, सूर्य। सूर्यलाई अब के भन्छ भन्ने चाहिँ हामी यतातिर खोज्नतिर अगाडि बढौँ है। ह्य भनेको छ, ह्य भनेको जिब्रो, ह्य भनेको जिब्रो हो। त्यस्तै गरी 2मा छ फ्यल, फ्यल भनेको तारा है। अब यहाँनिर त्यसपछि अर्को फेरि यहाँनिर अर्को नाउन प्लस फ्यल आयो भने, नाउन प्लस फ्यल आयो भने फेरि अनुसार भन्ने हुन्छ है, अनुसार, अनुसार भन्ने हुन्छ। जस्तै खुक्का ब्यल भन्यो भने राष्ट्र अनुसार हैन, खुक्का भनेको राष्ट्र, राष्ट्र अनुसार, यो अनुसारको तपाईँको आउने हुन्छ, अनुसार भन्ने पनि अर्थ दिन्छ। अर्को तारा भइहाल्यो। थाल, थाल भनेको महिना, महिना। त्यस्तै गरी अर्को चन्द्रमालाई पनि थाल भन्छ, चन्द्रमा। ओके ल। र अर्को थ्याङ भनेको छ, थ्याङ भनेकै सूर्य हो, जसलाई चाहिँ हामीले हे पनि भन्छौँ, हे र सूर्य है। जस्तै अब हे भन्यो भने फेरि हेको मात्रै अर्को पनि अर्थ हुन्छ, हे भनेको एउटा सूर्य पनि भइहाल्यो। त्यस्तै गरी अर्को समुद्र, त्यस्तै गरी अर्को वर्ष भन्ने पनि अर्थ दिन्छ हेले। ओके ल, भनेपछि हाम्रो एन्सर कति भयो त 4 भयो। त्यस्तै गरी अब हामी 2मा प्रवेश गरौँ, इभनमा। यहाँनिर उसले चाहिँ यहाँनिर कपडा सुकाइरहेको छ, कपडा त कपडा के कपडा सुकाइरहेको छ भन्ने कुरा हेरौँ। अब यहाँनिर भनेको छ इबुल नलको इसमिदा भनेर भनेको छ, इबुल नल्था भनेको सिरक सुकाउनु। ल सिरक सुकाइरहेको छ भनेको छ है। नल्दा भनेको सुकाउनु, झुन्ड्याउनु पनि हुन्छ। इबुरुल खेगो इसमिदा भनेर भनेको छ, इबुरुल खेदा, इबुल भनेको सिरक भइहाल्यो, खेदा भनेको तपाईँको पट्याउनु, फोल्ड गर्नु है, पट्याउनु। त्यस्तै गरी अब साम्बरमा छ पाल्दा भनेको छ, पालको इसमिदा है। यता लेखिदिन्छु म, त्यहाँ अलिकति सही हो। पाल्दा भनेको कपडा धुनु, साथै अर्को चुस्नु भन्ने पनि हुन्छ है। ल त्यस्तै गरी अर्को छ छाता, छाता भनेको खोज्नु है, छाता खोज्नु। ल भनेपछि इबुरुल पालको इसमिदा सिरक चाहिँ तपाईँको धोइरहेको छ। त्यस्तै गरी इबुरुल छाकको इसमिदा भनेको छ, सिरक चाहिँ के गरिरहेको छ, खोजिरहेको छ भनेको छ। यसमा चाहिँ अब मिल्ने के छ त इबुरुल नलको इसमिदा, सिरक चाहिँ धोइरहेको छ है। भनेपछि अब ढिला नगरिकन हामी अगाडि बढ्दा हुन्छ होला। ओके, अब सामेसा सावनमा के छ भन्दा थाम सल्मेङ्गुरो भनेको तलको व्याख्या गरेकोमा चाहिँ अहुरिल खोरोसिप्से भनेको छ, शब्द चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब हामी शब्द छान्नतिर लागौँ। यहाँनिर के को बारेमा दिएको छ है त, खेरोन भनेको छ विवाह, खेरोन होनिन भनेको विवाह, विवाह है। ल खेरोन र होनिन भनेको विवाह हो। तावी भनेको छ आदि इत्यादि, आदि इत्यादि। विवाह आदिको छौन इरे भनेको छ राम्रो काममा। नामुल भनेर भनेको छ अरूलाई, नाम भनेको अरू है, नाम भनेको अरूलाई छोछङ हानुन भनेको छ। छोछङ हादा भनेको, छोछङ हादा भनेको छोदे हादा हो, निमन्त्रणा गर्नु, अरूलाई बोलाउनु हैन, निमन्त्रणा गर्नु। ल भनेपछि विवाह आदिको राम्रो कार्यमा अरूलाई निमन्त्रणा गर्ने खुरुल छगुन भनेर भनेको छ। खुल भनेको हरफ है, छक्ता भनेको लेख्नु, छक्ता लेख्नु जुन चाहिँ सुदा हो है। अर्को छक्ता भनेको अर्को के पनि अर्थ दिन्छ भन्दाखेरि छक्ता भनेको चाहिँ थोरै हुनु भन्ने हुन्छ, मान्थाको अपोजिट मिनिङ फान्देमाल थोरै हुनु भन्ने पनि हुन्छ र लेख्नु र सुदा पनि के हो त लेख्नु हो। यो र यो सिमिलर मिनिङ भयो भने यो थोरै हुनु पनि यसले अर्थ दिन्छ है त। छगुन भनेको हरफ लेखिएको मुन्छ इमिदा भनेको छ। मुन्छ भनेको चाहिँ एउटा के हो त लेटर, पत्र हो भनेर भनेको छ। फोथङ प्राय एसिक नाल्चा भनेको हुन्छ पूर्व तपाईको मिति, पूर्व योजनाको मिति। त्यस्तै गरी छाङसो ठाउँ, त्यसपछि सिल्लाङ भनेको छ, सिल्लाङ भनेको चाहिँ बेहुला है, बेहुला। त्यस्तै गरी सिन्बु भनेको छ बेहुली। अनि इरुम भनेको नाम दुङ्गी आदि छक्य सुविधा लेखिएको हुन्छ भनेर भनेको छ। यही छक्तालाई नै चाहिँ हि लाएर तपाईँको एक्टिभ भर्बलाई चाहिँ चेन्ज गरेर प्यासिभ बनाउने छ, प्यासिभ भर्ब बनाउने रुल छ जुन चाहिँ के हो त इ थप्ने, हि थप्ने, रि अनि गी है, उगुछु पनि छ। यो चारवटा लाएर चाहिँ हामीले एक्टिभलाई प्यासिभ बनाउन सक्छौँ। यो एउटा रुल हो, एक्टिभ भर्बलाई प्यासिभ र प्यासिभलाई एक्टिभ बनाउने छ। जस्तै अब छक्ता भनेको लेख्नु हो भने अब यसलाई चाहिँ हामीले दा काटेर छखिदा भन्यो भने चाहिँ यता चाहिँ प्यासिभ भर्ब छ, ए के अरे एक्टिभ भर्ब छ लेख्नु होइन, यो लेख्नु भयो। अब हि लाउने बित्तिकै यहाँको हि आउने बित्तिकै छखिदा भनेको चाहिँ अब लेखिनु, उता लेख्नु यता लेखिनु, अटो हुने, यहाँनिर चाहिँ कर्ता हुँदैन, आफै लेखिनु भन्ने कुरा जनाउने हुन्छ। भनेपछि के त लेखिएको चाहिँ एउटा हुन्छ भनेर छक्क इसो लेखिएको हुन्छ अरे। अब फेरि एकचोटि सुरु भनेदेखि भनिदिन्छु, खेरोन तावे छोनी रे भनेर भनेको छ विवाह आदि जस्ता राम्रो कार्यमा चाहिँ अरूलाई नाम मूल भनेको छ, अरूलाई छोचङ हानुन भनेको छोदे हानुन निमन्त्रणा गर्ने, खुरुल छगुन हरफ लेखिएको मुन्साइमिदा एउटा पत्र हो। अनि फोथौँ यसिक नाल्जा भनेको पूर्व तपाईँको त्यो जुन प्रोग्राम हुन्छ त्यसको मिति, अनि छाङसो भनेको ठाउँ, अनि सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली, इरुम बेहुला बेहुलीको नाम दुङ्गी आदि लेखिएको हुन्छ भनेर भनिसकेपछि के हो त हाम्रो एउटा छुक्केगुम भनेको यो बधाई, छुक्का हादाको छुक्केगुम भनेको बधाई दिँदै बधाई स्वरूप दिइने पैसा है, बधाई राम्रो कार्यमा। अब यहाँनिर छोएगुम भनेको छ, यो चाहिँ के त भेटी लेखिदिन्छु म, भेटी। ल मान्छे त्यहाँनिर दुःख परेको बेलामा त्यति बेला चढाउने दिने के हो त भेटी पैसा, भेटी पैसा हो। त्यस्तै गरी छमचकचाङ भनेको चाहिँ यो इन्भिटेसन कार्ड, नेपालमा नेपाली इङ्ग्लिसमा चाहिँ इन्भिटेसन कार्ड होइन, इन्भिटेसन कार्ड जसलाई चाहिँ के भन्छ भन्दा निमन्त्रणा कार्ड पनि भन्छ होइन, निमन्त्रणा कार्ड। त्यस्तै गरी खेरोन्सिक भनेको विवाह समारोह, विवाह समारोह। ल भनेको तपाईँको विवाह जस्ता राम्रो कार्यमा चाहिँ दोस्रो व्यक्तिलाई बोलाइने हरफ लेखिएको चाहिँ एउटा कागजपत्र हो भनेर भनेको छ। अनि प्राय चाहिँ त्यो पूर्व तपाईँको त्यो कार्यक्रमहरूको मिति, त्यसपछि तपाईँको ठाउँ अनि बेहुला बेहुलीको नाम लेखिएको हुन्छ भनिसकेपछि के हो त भन्दाखेरि यो हो नि हाम्रो होइन निमन्त्रणा कार्ड। ओके, भनेपछि हामी अगाडि बढ्दा हुन्छ होला। साबुनमा जाउँ। साबुनमा हेर्दा के छ, छे सेङ्गिरे छिङ्गुगा मेरो जन्मदिनमा, सेङ्गिल भनेको के हो त? जन्मदिन हो, बर्थडे हो हैन। सेङ्गिलको नोफिमाल सेङसिन पनि हुन्छ, जसलाई जन्मदिन भन्छ, जन्मदिन बर्थडे हैन। ओके, मेरो बर्थडेमा छिङ्गुगा खाबाङुल छुवासुम्दा, साथीले चाहिँ के दियो भन्दाखेरि चाहिँ झोला दियो रे। अन्निनुन दिदीले चाहिँ छिमारुल छुवासुमिदा, दिदीले चाहिँ स्कर्ट दिइन् भन्दैछ। भनिसकेपछि अब यहाँनिर हेर्नु त, ओत भनेको कपडा, कपडा, मुलगन भनेको चाहिँ के हो भन्दाखेरि सामान, सामान हैन। मुलगन भनेको सामान, अब मुलगनलाई हामीले अरू लेख्ने भने मुलफुम पनि हुन्छ सामान, यसको सिमिलर मिनिङ है। त्यस्तै गरी मुलगन, मुलफुम, साङफुम पनि भयो है, साङफुम पनि भयो। त्यस्तै गरी मुलगन, मुलगन अनि मुलफुम, साङफुम, अब छेफुम पनि हुन्छ, छेफुम हैन। यिनीहरू सबै सामान हो है त। ल, यिनीहरू चाहिँ के हो त? सामान। खाजोक भनेको परिवार, परिवार, परिवारको सिमिलर मिनिङ के के छ त भन्नुहोस् त? खाजङ भयो एउटा, अर्को खागो पनि भयो, जसले चाहिँ के जनाउँछ त? परिवार जनाउँछ। खाजो, खाजङ, खागो हैन। सनमुल भनेको चाहिँ उपहार। ल हेर्नु त, जन्मदिनमा दिएको छ के भन्दा झोला, अनिखेर स्कर्ट दिएको छ भनेपछि यो के हो त? उपहार स्वरूप दिएको हो नि त है। त्यसले के हो त? यो उपहार हो। अब हामी अगाडि बढ्दा हुन्छ होला है। ल, अब हामी यहाँनिर ओएस खुबनमा जाउँ। फिनखाने थुरगाल खाली ठाउँभित्र जाने खाजाङ सबैभन्दा आलमाजुन मारुल एकदमै मिल्ने कुरा खोरु सिप्सियो भनेको छ, छान्नुहोस् रे। खाली ठाउँमा भित्र जाने सबैभन्दा उपयुक्त शब्द छान्नुहोस् भनेर भनेको छ है। अब हेरौँ त, खारा नाको कुरा भएको छ, खाले के भन्दैछ? मायासी सोसिक थुरसयो भनेर भनेको रहेछ। मायाजीको खबर सुन्नुभयो भनेर भनेको रहेछ है। यहाँ हेर्नुहोस् त, सोसिक भनेको चाहिँ खबर हो क्या। ल, मायाजीको खबर सुन्नुभयो भन्दैछ हैन। यहाँ थुत्ताबाट आएको छ, थुरसयो भनेको यो थुत्ताको मेन भव हो। थुत्ता भनेको चाहिँ हाम्रो के हो भन्दा सुन्नु हो, थुत्ता को सुन्नु। अब यो चाहिँ कसरी चेन्ज भयो त थुरसयो भन्दाखेरि चाहिँ अब इरेगुलर भव हो यो, फुलखिचुको थोङ्सा भन्छ कोरियनमा, यो इरेगुलर भव हो, नियम विपरीत हुने हुन्छ। जस्तै थुत्ताको चाहिँ अब दले भवेल साउन्ड भेटेमा, भवेल साउन्ड, the आए लगतै वा दले भवेल साउन्ड भेटेमा के हुन्छ त? द लमा परिवर्तन हुन्छ है। यो नियम हो यस्तो, मैले सर्ट फर्ममा यसरी लेख्दै मिलाएर लेखेको छैन, जस्ट बुझाउनको लागि मात्र लेखेँ है त। मायासीका मायाजीले थामदारे अर्को महिना चाहिँ खेरन हे हो भन्दैछ, विवाह गर्दै हुनुहुन्छ भन्दैछ। मायाजीको खबर सुन्नुभयो, मायाजीले अर्को महिना चाहिँ बिहे गर्दै हुनुहुन्छ अरे। अनि ने हजुर छदो मैले पनि अझै हिजो। अब यहाँनिर अब कुन मिल्छ त? फादसयो पाएँ अरे है। अप्सनमा हेरौँ त, सनमुल, सनमुल भनेको चाहिँ सरी, सनमुल भनेको उपहार हो, उपहार, गिफ्ट होइन, गिफ्ट। फिरोयन भनेको चाहिँ विवाहको पार्टी क्या, विवाहको पार्टी अथवा भोज है। ल, त्यस्तै गरी अर्को छङछपजाङ भनेर भनेको छ, यो चाहिँ निमन्त्रणा कार्ड, अघि इन्भिटेसन कार्ड भनिसकेँ मैले, निमन्त्रणा पत्र या कार्ड। अनि छुक्केगुम भनेको बधाई स्वरूप दिइने पैसा है, बधाई पनि दिने पैसा पनि दिने, स्वरूप दिइने पैसा, रकम अथवा पैसा हैन। भनेपछि के हो त? तपाईँले उपहार पाउने हो त, उसको विवाह भयो अनि तपाईँले उपहार पाउने हुन्छ त, मैले पनि हिजो उपहार पाएँ या मैले विवाहको पार्टी हिजो पाएँ भन्ने कुरा, अथवा निमन्त्रणा कार्ड पाएँ हुन्छ होला कि बधाई पैसा पाएँ होला। यो निमन्त्रणा हो नि त, किनकि उसले विवाह गर्छ अर्को महिना हैन, अनि अर्को महिना विवाह गर्छ अनि हिजो चाहिँ तपाईँले चाहिँ विवाहको पार्टी पाउनुहुन्छ त, पाइँदैन नि हैन। भनेपछि के त छङसपजाङ हो, निमन्त्रणा कार्ड, इन्भिटेसन कार्ड चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। युक्पनमा जाउँ त त्यसो भए।
थैगुनुल हागो भनेर भनेको छ। थैगुन आधा भनेको कामबाट छुट्टी गर्नु हो नि त है। थैगुन आधा कामबाट छुट्टी गर्नु है। यो थे भनेको चाहिँ अवकाश भन्ने जनाउँछ क्या त्यहाँबाट है। अब तपाईँको यहाँनिर थेयन आधा भयो भने थे आयो नि, थे होइन, थेयन आधा भयो भने डिस्चार्ज हुनु क्या, डिस्चार्ज हुनु, हस्पिटलबाट डिस्चार्ज हुनु। यो वन चाहिँ कहाँबाट आयो त? फेङ्गनबाट आयो नि त, फेङ्गन यसरी हुन्छ है। अब तपाईँको थेसा आधा भयो भने, थैसा आधा भनेको कम्पनीबाट अवकाश लिनु क्या। यो सा भनेको चाहिँ ऐसा, ए हेर्नु त, थैजिक खादा होइन, छिकचाङबाट चाहिँ के भएको त तपाईँ अवकाश भएको। अब त्यहीबाट चाहिँ भन्ने अनि थेचिक अनि गोम भनेको अवकाश रकम भन्ने हुन्छ है त। यसरी मिलेको छ शब्दहरू थे भनेको है। ल भनेपछि अब यहाँनिर थोरै यो थैगुन आएकोले मैले यो शब्दहरू पनि अलिकति रिलेटेड हुन्छ भनेर मैले लेखिदिएँ है। ल थैगुन आएको भनेको कामबाट छुट्टी गएर फेङ्गोने खानुन्दे हस्पिटल गएको थिएँ। यहाँ नुन्दे भन्ने ग्रामर लागेको छ। यो भिएसटी प्लस नुन्दे अनि अर्को डिबिएसटी प्लस न उन्दे भन्ने व्याकरण हो। अब यसको चाहिँ अर्थ भनेको ठ्याक्कै एउटा छैन, यसले फरक फरक अर्थ दिने हुन्छ। यसले एउटा एकोले कारण जनाउँदाखेरि एकोले, अर्को तर तापनि जनाउँछ है। त्यो चाहिँ अगाडिको वाक्यसँग पछाडिको फरक भएर विपरीत भयो भने अर्को छ हो भन्ने पनि दिन्छ है। ल भनेपछि के अरे फेङ्गोने खानुन्दे भनेको यहाँ पास्टमा गएको छ। कहाँ गएको थियो अरे भन्दाखेरि थैगुनोल हागो भनेको कहाँबाट छुट्टी गएर फेङ्गोने खानुन्दे हस्पिटल गएको थिएँ तर भन्ने कुरा गयो यहाँनिर। फेङ्गोन मुनि भनेर भनेको छ हस्पिटलको ढोका ड ड ड। त्यसपछि छिल्योरुल फाच्ची मथेसमिदा भनेको छ उपचार प्राप्त गर्न सकिन। यहाँनिर छ छिल्यो उपचार पाउनु हैन। त्यस्तै गरी अर्को छिर्यो पनि छ जुन पनि उपचार गर्नु। ल यो उपचार गर्नु भनेको चाहिँ तपाईँको चेक जाँच गर्नु हो। चेक जाँच मात्रै गर्ने। अब तपाईँको लागि के रोग लागेको छ होइन, अलिकति बिमारी सिमारी भयो भने तपाईँलाई यसो चेक जाँच गर्छ नि होइन, के लागेको कसो लागेको भनेर डक्टरले त्यो चेक जाँच गर्नु चाहिँ छिल्यो भयो भने। छिर्यो आधा भनेको चाहिँ तपाईँलाई के भन्दाखेरि चोटपटक लाग्यो, घाउहरू भयो या तपाईँको काटियो भने त्यसमा चाहिँ तपाईँलाई उपचार गर्नु, या तपाईँलाई कुनै रोग लागेको छ त्यसपछि तपाईँलाई अब त्यहाँनिर के शल्यक्रियाहरू गर्छ नि, त्यो के हो त, त्यो चाहिँ छिर्यो भने यो बाहिरी आवरण यसो हेर्ने, चेक जाँच गर्ने होइन, तपाईँको नाक कान घाँटी हेर्ने अथवा तपाईँको चेस्टहरू, तपाईँको के भन्छ त्यसलाई ब्लड प्रेसरहरू, ब्लडहरू चेकहरू गर्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ छिल्यो है। अलिकति थोरै फरक छ, बुझिराख्दा राम्रो। छिल्यो फाजी मथे सुमिदारे मैले उपचार प्राप्त गर्न सकिनँ। खुरेस त्यसैले नेल भोलि थासी फेरि खारेको हामी त रेगो उरेको आधा भनेको ने विचार गर्नु भन्ने हुन्छ। यो चाहिँ बिएसटी प्लस र्यगो उर्यगो आधा भनेको ने विचार गर्नु। तपाईँको चाहिँ इच्छा हुनु, कुनै पनि कार्य गर्ने इच्छा हुनु, तर गर्नु चाहिँ नगरेको, तर सोची चाहिँ राखेको, विचार गरेको होइन। तपाईँहरूको के हुन्छ भने घरमा बसेर म कोरिया जाने विचार, मेरो कोरिया जाने विचार छ भन्ने, तर तपाईँले चाहिँ कामै नगर्ने, अब तपाईँ पढ्नु नआउने, घरमा बस्ने भयो भने त विचार मात्रै हुन्छ, भनेको विचार गर्ने, तपाईँको इच्छा व्यक्त गर्दाखेरि होइन। ल अब यसमा चाहिँ के त जाने विचार छ अरे, किन भन्दाखेरि चाहिँ तपाईँको काम छुट्टी गरेर हस्पिटल जाँदाखेरि हस्पिटलको ढोका चाहिँ बन्द भएर भन्ने हुन्छ होइन।
यलमेन खोल्यो भने, खोल्यो भने थाथास है, थादास, सरी थादास बन्द गरेर। अर्को यहाँ थाछ्यस भनेको बन्द भएर। त्यस्तै गरी अर्को यल्यस खोलिएर हैन। ल अब यहाँनिर चाहिँ के छ त, बन्द भएर मिल्छ। हेर्नु त यो थाछिदा भनेको कसरी आयो भने थोरै यसलाई म काटेर तपाईँहरूलाई म बताउँछु। अहिले चाहिँ हामीले एन्सर लायौँ र थोरै यसलाई काट्छु ल, लेख्ने ठाउँ भएन नि त है। ल ल यहाँ के छ भन्दा ठिक छ, कहाँ पुग्यो, थोरै अलिकति तल सार्छु म। ओके ओके ओके। ल यहाँ मैले अघि भर्खर तपाईँलाई मैले इहिरीको कुरा गरेको थिएँ हैन यहाँनिर। अब यहाँनिर थाता भयो भने के हुन्छ भन्दा थाता भनेको बन्द गर्नु क्या, बन्द गर्नु। र अब यसलाई थातालाई हिलायो भने मैले अब यसको उच्चारण थाछिदा हुन्छ है, थाथिदा नपढ्नु होला, थाछिदा हुन्छ। थाछिदा भनेको चाहिँ बन्द हुनु भन्ने हो क्या, बन्द हुनु भन्ने हुन्छ। अब यहाँनिर तपाईँ जाँदाखेरि तपाईँले बन्द गरे हो त, बन्द भएको थियो त्यहाँनिर, त्यसैले यो के हो त बन्द भएर थाछ्यस बन्द भएर चाहिँ तपाईँले के प्राप्त गर्न सक्नु भएन भन्दाखेरि उपचार चाहिँ प्राप्त गर्न सक्नु भएन भनेको। यो यल्दा भनेको खोल्नु है, यल्दा भनेको खोल्नु हो, यसलाई नै फेरि रिलाएर यल्लिदा बनाएको, जसको अर्थ चाहिँ खोलिनु भन्ने हुन्छ है। खोल्नु एक्टिभ भब हो भने खोलिनु चाहिँ प्यासिभ भब हो। झ्याल चाहिँ खोलियो भनेको चाहिँ कसो आफै खुल्यो भन्ने हुन्छ नि, त्यो खुल्नुको चाहिँ के हावाले खुलेको होला होइन, त्यसको अब ग्रिपहरू लोच भयो होला आदि इत्यादि केहीले खुल्छ नि, त्यो आफै हुने कुराहरू है, त्यो चाहिँ प्यासिभ हो। ल भनेपछि अब हामी अगाडि जाउँ। ल सेभेनमा चाहिँ के छ, सिजाङे खास बजारमा गएर आमु कत्तो केही पनि साजियानको नकिनिकन। आमु कत्तो भनेको चाहिँ केही पनि भनेको क्या, सरी केही पनि। सिजाङ भनेको के हो, बजार। सिजाङ भनेको बजार। र अर्को हेर्ने हो भने यसले मेयरलाई पनि जनाउँछ, मेयर है। एउटा बजार भन्ने हुन्छ, अर्को मेयर भन्ने हुन्छ है। बजारमा गएर आमुकत्तो साची आनको जिआन्था भनेको लागेको छ नकिनेर मान हेसयो मात्र गरे भनेको छ। अब के मात्र गरे त, थुङसान भनेको ट्रेकिङ, थुङसान र थुङबान भनेको चाहिँ ट्रेकिङ, पहाड चढ्नु है, पहाड चढ्नुलाई ट्रेकिङ, इङ्ग्लिसमा चाहिँ के हो त ट्रेकिङ है। ट्रेकिङ मात्र गरे, बजारमा गएर तपाईँले ट्रेकिङ गर्ने हुँदैन होला होइन। खुग्यङ भनेको अवलोकन, अवलोकन, अवलोकन मात्र गरे। सपिङ भनेको चाहिँ मूल गर्नु सादा हो क्या, किनमेल गर्नु, सामान किन्नु होइन। सपिङ आधा मूल गर्नु, सपिङ भनेको सपिङ इङ्ग्लिस शब्द हो यो, किनमेल। किनमेल मात्र गरे, केही गरेन किनमेल मात्र गरे भन्न मिल्छ त? केही नगरेपछि त केही पनि गर्नु, केही पनि किनेको हुनु भएन नि त, त्यहाँ कुनै कार्य नै नगरेको, जस्ट घुमेर मात्रै आएको भयो भन्ने कुरा उसले जनाउनु खोजेको हो। तपाईँले चाहिँ अनि सपिङ मात्र गरे भन्न त मिल्दैन होइन, केही नगरेपछि त। खेसान भनेको हिसाब, हिसाब हो। खेसान हाता भनेको हिसाब गर्नु। अब यसमा हादा लगाइदियो भने हाम्रो एउटा भव बन्छ, हिसाब गर्नु है। अनि खेसान हादा चाहिँ तपाईँको हिसाब गर्नुभयो। अब खेसानमा हामीले खिगेको गी लगाइदियो भने के हुन्छ त, क्यालकुलेटर हुन्छ है, क्यालकुलेटर। ल यो गी चाहिँ कहाँबाट आएको भन्दा खिगेबाट आएको, ख्याल गर्नु होला तपाईँहरूले। खिगे भनेको के हो त, मेसिन होइन, मेसिन, ठिक छ। ल अरू शब्दहरू पछि थपौँला, छोडिदिउँ, अब अगाडि जाउँ। अब अगाडि नै सरी सेभेनमै चाहिँ छ। सिजाङ खासा आमगत साजियानको बजार गएर केही पनि नकिनी के मात्र गरे भन्दाखेरि चाहिँ तपाईँले खुग्यौँ, अवलोकन मात्र गरेँ भन्ने कुरा हो। त किनिएन भनेपछि त के गर् त, डुलेर आएँ भन्ने कुरा हो नि त है। ल अब हामी एटमा जाउँ। ल 8मा चाहिँ के छ भन्दा खिसुक्सा भनेको होस्टेल, होस्टेल। इगा खोजाङ्गी नासा भनेको छ बिग्रिनु, खोजाङ्गी नाता भनेको बिग्रनु है, खोजाङ्गी नाता भनेको बिग्रनु। ल बिग्रिएर ओन्सु भनेको छ तातो पानी, ओन्सु भनेको तातो पानी है। अब ओन्सु चाहिँ कहाँबाट आयो भन्दा सु भनेको पानी जनाउँछ क्या यिनीहरूको, थोरै त लेखिदिन्छु ल। सु भनेको चाहिँ पानी हो, यो चाहिँ तपाईँको हान्चाबाट आएको शब्द हो। सु भनेको पानी जनाउँछ, यहाँ ओन भनेको चाहिँ ओन्दो तापक्रमबाट आएको है, तातो भन्ने कुरा है, खियोन पनि भन्छ तापक्रम, त्यहाँबाट आएको यो ओन हो। भने सु भनेको पानी भनेपछि सुबाट बनेको शब्दहरू हेर्नु त, सुयङ भनेको पौडी, सुयङ आधा पौडी खेल्नु, कहाँ गएर खेल्नुहुन्छ पौडी भन्दाखेरि पोखरीमा होइन, या स्विमिङ पुलमा, त्यहाँ के हुनुपर्छ पानी हुनुपर्छ, सुयङ। त्यस्तै गरी अब तपाईँको सुबाटै सुग्यङ, सुग्यङ भनेको के हो त तपाईँको स्विमिङ ग्लास हो नि त, स्विमिङ ग्लास पौडी खेल्दाखेरि तपाईँले लगाउने स्विमिङ ग्लास होइन, पौडी खेल्दा लगाउने चस्मा। यो ग्यङ चाहिँ कहाँबाट आयो त भन्दाखेरि आनग्यङबाट आयो नि त, आनग्यङबाट। यो भनेको त चस्मा हो, यहाँको यहाँ ग्यङ, यो सु चाहिँ के हो त पानी। यसरी रिलेटेड हुन्छ है। जस्तै अब हाम्रो हो सु भन्यो भने के हुन्छ त ताल हो नि, हेर्नुहोस् त, यहाँ सु आयो, होसु भनेको ताल, तालमा के हुन्छ त पानी हुन्छ। त्यस्तै गरी अब हामीले हेर्ने नै हो भने सुदो भनेको धारा हो, अर्को राजधानी पनि हुन्छ, तर यो सुदो धारा, मैले अहिले सुको अर्थ दिइरहेको छु। सु सबैसँग अलिकति रिलेटेड हुन्छ है यो सु, सु भनेको पानी जनाउँछ। त्यसैले अब यहाँनिर ओन्सु भनेको तातो पानी पनि, अब ओन्सु तातो पानी, अब यसलाई थोरै अर्को पनि यसको अपोजिट मिनिङ पनि लेखिदिन्छु म, नेङ, नेङसु, नेङले चाहिँ चिसो जनाउँछ ल, नेङसु भनेको चाहिँ चिसो पानी भन्ने हुन्छ त। ल ओन्सुदो आन नाओगो भनेर भनेको छ, तातो पानी पनि आउँदैन। र नानबाङ भनेको छ तातो कोठा भनेको, हेर्नु त नानबाङ भनेको तातो कोठा, तातो कोठा है। आन थेम्निदारे हुँदैन भनेर तातो कोठा पनि भएको छैन रे। पाल्ली चाँडे खोछ जुसिकी फारामनिदा भनेर भनेको छ, पाल्ली भनेको चाँडे, खोछिदा भनेको के गर्नु मर्मत गर्नु भन्ने हुन्छ है, खोछिदा मर्मत गर्नु। ल खोछ्यो छुदालाई चाहिँ छुसिदा बनाएको हो, सी र उसी लाएर नोफिमल बनाउने अर्को एउटा ग्रामेटिकल रुल छ, त्यही अनुसारको बनाएको छुसिदा। अनि गी फारादा, बिएससीमा गी फारादा भनेको को हो कामना गर्नु भन्ने हुन्छ। भनेपछि त्यसलाई चाहिँ के त मर्मत गर्नको लागि चाहिँ कामना गर्छु भनेर भन्दैछ। भनेपछि अब यहाँ के चाहिँ मिल्छ त हामी अप्सन हेरौँ। वानफुङ्गी भनेको छ, वानफुङ्गी भनेको भेन्टिलेटर, भेन्टिलेटर भयो। अर्को छाफान्गी भनेको छ, छाफान्गी भनेको चाहिँ बनेको भनेको यो छादङबाट बनेको हो, छादङ भनेको अटोमेटिक हो। अनि फानमे हादाबाट फानमे होइन, फानमे हादा भनेको बिक्री गर्नु। अनि खी भनेको खिगे, यो छादङ फानमेगीबाट बनेको सर्ट फर्म छाफान्गी हो, छा फान र गी, जसको अर्थ चाहिँ भेन्डिङ मेसिन हुन्छ, भेन्डिङ मेसिन। ल भेन्डिङ मेसिन है, यो चाहिँ कोरियातिर विदेशतिर चाहिँ देखिने कुरा हो, हाम्रो नेपालमा त छैन नै भन्दा पनि हुन्छ, कहीँ कहीँ अलिकति थोरै राख्न थालेको छ। कोरियामा त कम्पनीमा पनि यो भेन्डिङ मेसिन राखिन्छ कि, अनिखेर त्यहाँको कामदारहरूले सस्तोमा चाहिँ तपाईँले चिया कफी खान पाओस्, त्यहाँ चक्लेटहरू पनि सामानहरू जुसहरू पनि राखिदिएको हुन्छ, त्यो सस्तोमा खान पाओस् र बाहिरतिर जानु नपरोस् भन्ने हिसाबमा चाहिँ राखिदिएको हुन्छ। अनि यो चाहिँ ट्रेन स्टेसन अनिखेर तपाईँको बस टर्मिनलमा चाहिँ यो भेन्डिङ मेसिन हुन्छ, त्यहाँनिर चाहिँ अटो मान्छेले गएर पैसा तिरेर त्यहाँनिर प्राइस पनि राखिदिएको हुन्छ, त्यो अनुसारको त्यहाँनिर पैसा तिरेर अनि त्यहाँनिर बटन स्विच चाहिँ तपाईँले थिचिसकेपछि त्यो सामान झर्छ र तपाईँले त्यो खाएर हो, त्यहाँ मान्छे चाहिँ बेच्न बसेको हुँदैन, मेसिनै हुन्छ है त, भेन्डिङ मेसिन। ओके, त्यस्तै गरी अबको छ हासुगु भनेर भनेको छ। हासुगु भनेको चाहिँ के हो भन्दाखेरि सु भनेको अघि मैले पानी भनिसकेँ, खु भनेको एउटा मार्ग हो, हा भनेको तल बगेर जाने भन्ने कुरा जनाउने हो यसले, हा भनेको तल भन्ने जनाउँछ। हासुगु भनेको चाहिँ तपाईँको ढल निकास, ढल निकास भन्ने हो यो। ढल निकास भनेको कस्तो भन्नाले अब यहाँनिर हामी बाथरुममा नुहायो, यस्तो पानी निस्किने जाने हुन्छ नि यो बाटो, त्यो चाहिँ के हो त हाँसुगु है, ढल निकास बाटो लेख्दा हुन्छ, ढल निकास बाटो अथवा पाल के भन्ने होइन। अनि फैल भनेको चाहिँ बोइलर भनेको यो बोइल गर्ने होइन, ताताउने भन्ने कुरा हो। भनेपछि यसको एन्सर बोइलर हो, जसले गर्दाखेरि तातो पानी पनि आएको छैन र अर्को के पनि छैन भन्दाखेरि कोठा तातो पनि छैन र तातो पानी आएको पनि छैन, जसले गर्दा चाहिँ त्यही बोइलर चाहिँ बनाइदिनको लागि चाहिँ के गर्छु त कामना गर्छु भन्ने कुरा हो। ल है त, भनेपछि हामी अगाडि बढ्दा हुन्छ होला। थोरै यो पनि म गरिदिन्छु, सरी यिनीहरू 9मा पनि अट्ने रहेछ है त। अबैनाल भनेको छ, अबैनाल भनेको प्यारेन्ट्स डे है, प्यारेन्ट्स डे। कोरियामा चाहिँ तपाईँको अबैनाल बुबा आमाको तपाईँको एकै दिन मनाउँछ प्यारेन्ट्स डे, तर नेपालमा चाहिँ के हुन्छ त माता तीर्थ औँसी अनिखेर यता पिताको फरक मनाउने हुन्छ नि त होइन, बुबाको मुख्य दिन र आमाको मुख्य दिन फरक हुन्छ, कोरियामा चाहिँ एउटै दिन हुन्छ। ल अबैनाल आचिम भनेर भनेको प्यारेन्ट्स डेको बिहानमा चाहिँ नानुन म चाहिँ, नानुन भनेको म चाहिँ, छनुन भनेको फुमनिमके बुबा आमालाई, फुमनिम भनेको के हो त बुबा आमा। ल कता लेखिदिउँ, फुमो भनेको बुबा आमा, प्यारेन्ट्स भन्छ, निम चाहिँ त्यहाँनिर थपेको तपाईँलाई जिउ भनेको है, प्यारेन्ट्स भयो, प्यारेन्ट्स है, प्यारेन्ट्स। हेर्नु त यहाँबाट नै बनेको शब्दहरू पनि छ क्या, जस्तै अब फु भनेको फुजा भनेको धनी भयो एउटा, अनि बाउ छोरा भन्ने हामी पढ्छौँ नि, धनी अथवा बाउ छोरा रिलेटेड कुराहरू छ। अब हामीले मोजा भनेको टोपी मात्रै पढाएको हुन्छौँ नि, मोजा टोपी। अब यहाँनिरको मो आयो, यहाँ यो फुजा यहाँ आएर फुजा भयो भने मोजा के हुन्छ होला तपाईँहरू आफै लाउनु, टोपी पनि भयो। अर्को चाहिँ आमा छोरा होइन, आमा छोरा। ल यसरी बनाएको छ है त। फुन्यो मोन्यो भन्ने पनि छ, आमा छोरी, अनिखेर तपाईँको बाउ छोरी भन्ने पनि छ। त्यो कुराहरू धेरै नजाउँ, अलिकति यसरी बनेको हुन्छ, तपाईँहरूले पढ्दाखेरि चाहिँ अलिकति यसरी चाहिँ छुट्याएर पढ्नुभयो भने बुझ्नलाई सजिलो हुन्छ भन्न खोजेँ मैले है। ल भनेपछि फुमनिमको बुबा आमालाई के भनेको चाहिँ के हो त लाई, यो चाहिँ के को नोफिमाल भन्दा एगे र हान्थेको नोफिमाल चाहिँ के हो त के होइन, लाई भन्ने हो नि त, सजीव प्राणीसँग लागेर आउने हो। उलुलाई थारा थुरेसुमिदा, ओके थारा थुरिदा, अ थुरिदा भनेको टक्राउनु भन्ने हो। यो थाल्दा भनेको चाहिँ के हो त, थाल्दा भनेको चाहिँ झुन्ड्याउनु भन्ने हुन्छ, जडान गर्नु, झुन्ड्याउनु, अनि अर्को सिउरिनु होइन, सिउरिनु, अर्को गुलियो हुनु त भइ नै हाल्यो, गुलियो हुनु। ल मैले भनिरहेको छु भनेको शब्दहरू चाहिँ बुझेर त्यसलाई टिपोट गर्नु होला। लेख्दाखेरि अलिकति गाजाङ गुजुङ धेरै कुराहरू लेख्दाखेरि अलिक गाजाङ गुजुङ लेखिन्छ, तर तपाईँहरूले चाहिँ बोलेको कुरा सुनेर अलिकति बुझ्ने कोसिस गरेर टिपोट गर्नु होला है त। थाल्दा भनेको चाहिँ झुन्ड्याउनु, जडान गर्नु, सिउरिदिनु भन्ने हुन्छ नि त। अब जस्तै यतातिर कतै सिउरिदिने या यस्तोमा सिउरिदिनु भयो भने चाहिँ के त त्यो त झुन्ड्याइदिएको, तपाईँले त्यहाँ अड्काइदिएको, त्यो चाहिँ के हो त थाल्दा हो है। थारा थुरेसै भनेको चाहिँ के त झुन्ड्याइदिएँ या मैले सिउरिदिएँ भनेको हो यो। केमा भन्दा बुबा आमाको दिन प्यारेन्ट्स डेको बिहानमा चाहिँ मैले बुबा आमालाई चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ सिउरी दिएँ अरे। के सिउरी दिएँ होला त? अब सनमोल उपहार सिउरी दिने हुन्छ त, उपहार। फान्जी भनेको औँठी, औँठी सिउरी दिन मिल्छ। अर्को छ योङदोन भनेको चाहिँ तपाईँको के पैसा भन्ने ल, पकेट मनी भन्ने ल, ठ्याक्कै नेपालीमा के भन्छ यसलाई, पकेट मनी चाहिँ भन्छ नि होइन। यसो खर्च गर्नको लागि आफूलाई के मन लागेको छ त्यो किन्ने, त्यो खाने गर्नको लागि खर्च गर्नको लागि केही मात्रामा पैसा दिन्छ त्यो। खानेसन भनेको कार्नेसन हो क्या यो, कार्नेसन भनेको फुल हो, कार्नेसन फुल हो क्या यो है, एकदम महँगो हुन्छ कार्नेसन फुल, ठिक छ। त्यो कार्नेसन फुल चाहिँ मैले सिउरिदिएँ भनेको, तिनीहरूले बुबा आमा प्यारेन्ट्स डेको दिनमा चाहिँ तिनीहरूले फुल सिउरिदिन्छ, कार्नेसन फुल सिउरिदिने हुन्छ, त्यही चाहिँ अब यहाँनिर मिल्ने हुन्छ। ल भनेपछि अब हामी 10 देखिको 11 तिर जाउँ त। ओके, सिबेस सिभिल वनमा थाम छेलमुने तलको प्रश्नमा थापा सिप्सियो जवाफ दिनुहोस् रे। हेरौँ त, थामोल तलकोलाई फोगो यहाँ जुन दिएको छ त्यो तल हेरेर न्योङ भनेको विषयवस्तु वा खातनसँग भनेको चाहिँ न्योङगा खातन भनेको विषयवस्तुसँग उस्तै खसल कुरालाई चाहिँ खोरसिप्सियो छान्नुहोस् रे। थामुल फोगो तलको हेरेर न्योङगा खातन गसल खोरसिप्सियो विषयवस्तुसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्दैछ। अब यहाँ यङ्गुक भनेको छ, यङ्गुक भनेको चाहिँ ड्रामा हो है। ल अनि अम्मा नुन भनेको आमा चाहिँ, अम्मा भनेको चाहिँ अमनी हो। यिनीहरूले अमनीलाई सर्ट फर्ममा अम्मा मात्रै पनि भन्छ, हाम्रो जस्तै आमा मम्मी भन्छौँ होइन। अब यहाँनिर आप एपुदा, आमा चाहिँ कस्तो छन् रे, सुन्दर छिन् रे। एपुदा भनेको के हो त, सुन्दर हुनु होइन, राम्री हुनु, सुन्दर हुनु अथवा राम्री भनेको क्या, राम्री हुनु। आमा चाहिँ सुन्दर छिन्, आमा चाहिँ राम्री छिन् भन्ने रहेछ ड्रामाको नाम, ठिक छ। अनि खिगान भनेको छ समय अवधि, समय अवधि चाहिँ कहिले रहेछ भन्दा इछन सिब इल्न्यन छिरोल शिव इलबुथ फारोल सिप्सा इलकाजी भनेपछि कहिले रहेछ त, एक मन्थको लागि रहेछ होइन, एक महिनाको लागि रहेछ। सिगान समय चाहिँ ओरेलबुथ खुमेलकाजी भनेपछि इल्गोप्सी रहेछ, भनेपछि 7 बजे रहेछ। भनेपछि यहाँनिर 19 भन्ने बित्तिकै, 19 दिने बित्तिकै चाहिँ हाम्रो के हो त यो पिएम, जसलाई चाहिँ ओहु भन्छ कोरियनले होइन, पिएम हो। अब यहाँनिर यस्तो 7 दिएको भए चाहिँ अब बिहान कि बेलुका भनेर छुट्याउनु पर्थ्यो भने अब यहाँ 12 देखि कटिसकेपछि त हामीले 12 13 14 15 भन्दै जान्छौँ नि, 16 17 18 19 20 21 22 23 24, त्यसपछि के हुन्छ त भन्दा फेरि 1बाट सुरु हुन्छ है त। भनेपछि 19 भन्ने बित्तिकै यो चाहिँ दिउँसो रहेछ। अनि थोयोइल चाहिँ 3 भनेको छ, सेसी बुथ सेसी र अर्को के रहेछ त इल्गोप्सी भनेपछि 3 बजे, 3 बजे र अर्को 7 बजे नै रहेछ, दुई टाइम रहेछ, शनिबार र आइतबार चाहिँ छुमालमा चाहिँ होइन। भनेपछि यो पनि के हो त ओहुमै रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि थ्याङ्नो खुक्चाङ भनेर भनेको छ, भनेपछि कुन फिल्म हलमा भन्दाखेरि थ्याङ्नो गयो है। थ्याक भनेको चाहिँ त्यो के हो त विश्वविद्यालयको त्यो गल्ली बाटो भन्ने जनाउने भयो है त। भनेपछि अनि यहाँनिर यो चाहिँ के त सांस्कृतिक अलिकति यो बाटो यो गल्लीमा चाहिँ जस्तै हाम्रो कतातिर जनाउने त्यस्तो अलिकति हाम्रो ठ्याक्कै त्यस्तो छैन है। भनेपछि कोरियाको चाहिँ यो एरियामा चाहिँ अलिकति तपाईँको संस्कृति, अलिकति धर्म, अलिकति यस्तो तपाईँको रीतिरिवाजहरूको अलिकति त्यो गल्लीतिर अलिकति झल्काउने त्यस्तो खालको परम्पराहरूको कुराहरू चाहिँ झल्काउने खालको त्यो कार्यक्रमहरू हुने होइन, नाटकहरू हुने आदि इत्यादि हुने गल्ली हो है। ल थ्याङ्नो रो भन्ने बित्तिकै बाटो भयो, अनि खुक्चाङ भनेको फिल्म हलमा रहेछ। अनि यो गुम चाहिँ कति रहेछ त शुल्क, शुल्क चाहिँ सिबो मान ओछन रहेछ, सरी मान ओछन भनेको 15,000 रहेछ है। ल अब यहाँ मिल्ने कुरा हेरौँ त हामी। यङ्गुगुन यङ्गुक चाहिँ ड्रामा चाहिँ ओजने हाम्निदा एएममा गरिन्छ भने चाहिँ यो सबै पिएममा है, 3 अनिखेर 9 अर्कै तरिकाले कति 15 अब छ, 15 भनेको पिएम हो, त्यसैले यो मिल्यो त मिलेन है। यङ्गुगुन भनेको छ ड्रामा चाहिँ मान ओछन इम्निदा भनेको छ 15,000 हो अरे, 15,000 हो। यङ्गुगुन ड्रामा चाहिँ थुदाल थोङ्गान हाम्निदा 2 महिना अवधिभरि गरिन्छ भनेर भनेको छ, थोङ्गान भनेको अवधि 2 महिना अवधि गर्छ भनेर भनेको छ, 1 महिना मात्रै छ त्यहाँ है। यङ्गुगुन छुमारेमान हाम्निदा भनेर भनेको छ, तपाईँको ड्रामा चाहिँ सप्तान्तमा मात्र चाहिँ गर्छ भनेर भनेको छ, सप्तान्तमा मात्रै हो त, सप्तान्तमा पनि छ, यहाँनिर के छ त फ्यङ्गिलमा पनि छ होइन। भनेपछि यो पनि मिलेन, एन्सर चाहिँ हाम्रो कति त E1 रहेछ। भनेपछि अब हामी 11मा जाउँ है। 11मा चाहिँ के दिएछ भन्दा थामखुल तोनुन तलको हरफ तोनुन भनेको वा अथवा भन्ने हुन्छ, वा अथवा है। अब यसले नै तो मात्रै भन्यो भने चाहिँ फेरि अनि, अब फेरि यसलाई तोहान भयो भने फेरि साथै भन्ने हुन्छ। त्यसै गरी तो भनेको फेरि अनि, अब पनि पनि भन्ने हुन्छ, अर्थहरू फरक छ तर हामीले हेरेर ख्याल गर्नुपर्छ। जस्तै तुवान भनेको साथै, त्यसै गरी तो फेरि अनि पनि, तोनन भनेको वा अथवा भन्ने अर्थ दिन्छ है त। यसलाई ख्याल गर्नुपर्छ, तो देख्ने बित्तिकै फेरि एउटा अर्थ लगाएर मिल्दैन है। खुरेफे भनेको अथवा ग्राफको नियोङ्गा खातन गसल खोरेस्पेसी हो, विषयवस्तुसँग चाहिँ उस्तै कुरा चाहिँ छान्नुहोस् भन्दैछ है। अब यो ग्राफ हेऱ्यो, त्यसपछि यो विषयवस्तु, यसको विषयवस्तुमा के दिएको छ त्यो अनुसारको चाहिँ हामीले छान्नुपर्ने हुन्छ ल। अब यहाँनिर सेदेबेल भनेर भनेको छ पुस्ता अनुसार, सेदे भनेको पुस्ता अथवा परिवार हैन, पुस्ता अनुसार। अघि भर्खर मैले तपाईँलाई नाउन प्लस बेल भन्यो भने चाहिँ अनुसार हुन्छ भनेको थिएँ, पुस्ता अनुसार। मेछे भनेको चाहिँ के हो भन्दा टिभी सिनमन छ नि, यो भनेको के हो त हाम्रो सञ्चार माध्यम हो नि है, सञ्चार माध्यम। इयोङ यनवाङ भनेर भनेको छ, यनवाङ भनेको छ, इयोङ भनेको प्रयोग है, प्रयोगको चाहिँ यनवाङ भनेको वर्तमान स्थिति है, वर्तमान स्थिति, वर्तमान अवस्था भनेको वर्तमान स्थिति अथवा वर्तमान अवस्था। यो ह्यन भनेको ह्यन्जीबाट आयो होइन, वाङ भनेको चाहिँ कहाँबाट आयो त, साङवाङ भनेको हुन्छ नि होइन, त्यहाँबाट आएको ल। भनेपछि अब यहाँनिर वर्तमान स्थिति के को भन्दाखेरि चाहिँ पुस्ता अनुसारको चाहिँ जुन त्यो समय छ, पुस्ता छ होइन, त्यो वर्ष होइन, त्यो अनुसारको चाहिँ के त भन्दाखेरि चाहिँ सञ्चार माध्यमको चाहिँ प्रयोगको चाहिँ वर्तमान स्थिति चाहिँ कस्तो छ त भनेर यहाँनिर ग्राफमा देखाएको छ, त्यो कुरा हामी हेरौँ ल। के छ यहाँ, इसिप्ते भनेको छ, इसिप्ते भनेको चाहिँ 20 देखिको 29 वर्षको चाहिँ उमेर समूह। अब सासिप्दे भनेको छ, सासिप्दे भनेको चाहिँ कति हो भन्दाखेरि 40 देखि 39 सम्मको उमेर समूह। ए 39 पो बनाएको छ मैले, 49 है ल, सरी 49। अनिखेर युक्सिप्ते भनेको चाहिँ तपाईँको 60 देखिको 69 सम्म यो समय अवधिलाई जनाउँछ। अब यसलाई नै हेरेर गरौँ ल। यसलाई अब के छ, टिभी भनेको कालो, यो चाहिँ टिभी, अब यो चाहिँ सिनमुन, सिनमुन, यो चाहिँ टिभी, यो चाहिँ सिनमुन सेतो चाहिँ हैन, यो टिभी, यो सिनमुन, यसरी छुट्याउँ। अब हेरौँ मिल्ने कुरा ल। सिनमुनुल फोनोन भनेर भनेको छ पत्रिका हेर्ने सारामे मानिसको फ्युरोन भनेको दर, अनुपात, रेसियो हैन, अनुपात जसलाई चाहिँ इङ्ग्लिसमा रेसियो भन्छ हैन, रेसियो, सरी रेसियो। भनेपछि पत्रिका पढ्ने, पत्रिका हेर्ने मानिसको रेसियो इसिप देवा युक्सिप देका खाता भनेको छ। 20 देखिनको 20 को तपाईको यो दे भनेको चाहिँ के हो त, उमेर समूह भनेर जनाएको हो। भनेपछि इसिप दे भनेको 20 देखिनको 29 वर्ष र 60 देखि 69 वर्षसम्मको चाहिँ बराबरी छ भनेर भनेको छ। के हेर्ने, सिनमुन। अब सिनमुनमा हेरौँ त 20 यो हो यो, अनि त्यसपछि कतिको भनेको छ 60, 60 को यो हो। भनेपछि यो र यो सेम छ त, बराबरी छ छैन भनेपछि यो मिल्यो त मिलेन, यो अलिकति धेरै छ। पत्रिका हेर्ने 60 देखिको 69 वर्षको समूहको मानिसहरूले चाहिँ 20 देखिको 29 वर्षको समूहको भन्दा चाहिँ अलिक बढी हेर्छ, बराबरी चाहिँ छैन। भनेपछि हामी अगाडि बढौँ। मोदुन सेदेगा सबै यो पुस्ता चाहिँ टेलिभिजन बोदा टिभी भन्दा सिनमुनुल थ मानी फोन्दा भनेर भनेको छ। यो सबै उमेर समूहको चाहिँ हेर्ने हो भने, त्यो पुस्ताको हेर्ने हो भने, उमेर समूहको मान्छेहरूको अवस्थालाई हेर्ने हो भने चाहिँ टिभी भन्दा चाहिँ पत्रिका अझ धेरै हेर्छ भनेर भनेको छ। पत्रिका सेतो छ, ए सेतो, सेतो भन्दा चाहिँ टिभी चाहिँ धेरै हेर्ने, ए के अरे पत्रिका टिभी चाहिँ यो कालो, टिभी भन्दा पत्रिका धेरै हेर्छ भनेको छ। सबै तपाईँको हेर्ने भने सबै यो उमेर समूहको यो पुस्ताले हेर्दाखेरि टिभी चाहिँ बढी हेर्छ, पत्रिका चाहिँ कम हेर्छ। यहाँ चाहिँ के भनेको छ, टेलिभिजन भन्दा टिभी भन्दा सिनमुन पत्रिका थ मानी फोन्दा अझ बढी हेर्छ भनेको छ। भनेपछि यो पनि हाम्रो मिल्दैन हैन, उल्टो चाहिँ भयो। अब यहाँनिर मोदुन सेदेगा तपाईँको सिनमुन बोदा टेलिभिजन थ मानी फोन्दा भनेको चाहिँ मिल्थ्यो, राइट। अब हामी जाउँ सिनमुनु फोनोन सारामी फ्युरुन भनेर भनेको छ।
पत्रिका हेर्ने मानिसको रेसियो चाहिँ युक्सिप्देगा सासिप्दे बोदा नात्ता भनेर भनेको छ। नात्ता भनेको थोरै हुनु, थोरै हुनु, होचो हुनु जनाउने हो नात्ता चाहिँ। तर यसमा चाहिँ के छ त? होचो छ भनेको चाहिँ थोरै छ भन्ने अर्थ जनाउँछ हैन। भनेपछि पत्रिका पढ्ने मानिसको रेसियो चाहिँ 60देखिको 69 वर्षको समूह 40देखिको 49 वर्षको समूहभन्दा चाहिँ थोरै छ। 60देखिको योभन्दा थोरै छ, 40 भन्दा। 40को हेरौँ यहाँ, 40 के हेर्ने? पत्रिका हेर्ने। के भन्दा थोरै भन्दा योभन्दा थोरै चाहिँ कतिको रे? 60को। 60को हेरौँ यहाँ पत्रिका पढ्ने भनेपछि यो चाहिँ योभन्दा कम छ, होचो छ भनेर भनेको छ। भनेपछि यो मिल्यो मिलेन? मिल्यो। किनभने पत्रिका पढ्ने मानिसको रेसियो चाहिँ 60को चाहिँ 40को भन्दा चाहिँ थोरै छ, 60को चाहिँ 40को भन्दा थोरै छ, होचो छ। यो यहाँ छ, यो तल छ, होचै छ, थोरै छ, कमै छ भनेपछि एन्सर साम्बन। टेलिभिजन फोनुन टिभी हेर्ने सारामे मानिसको फ्युरुन रेसियो चाहिँ इसिप्देगा सासिप्दे बोदा नोप्ता। टिभी हेर्ने मानिसको रेसियो दर अनुपात यो 20देखिको 29 वर्षको उमेर समूह चाहिँ 40को भन्दा चाहिँ धेरै छ भनेको छ। 40मा हेरौँ के हेर्ने? टिभी हेर्ने। यो भन्दा चाहिँ के अरे 40को भएन भनेपछि 20को चाहिँ 40को भन्दा चाहिँ नोप्ता भनेको अग्लो छ, धेरै छ भनेर भनेको छ। यसको चाहिँ 40को भन्दा धेरै छ त छैन, कम छ। यहाँनिर के त नोप्ताको ठाउँमा यहाँनिर नात्ता भएको भए चाहिँ मिल्थ्यो, तर नोप्ता चाहिँ अपोजिट भयो। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। 정답은 3번입니다। भनेपछि हामी अगाडि बढौँ ल। ओके, अबदेखि 12देखिको 13मा हेरौँ त। थाउमन तलको चाहिँ मोसे थ्यान के को बारेमा खुरिन्जी हरफो खरुसिप्सियो छान्नुहोस् के को बारेमा है त। लियान्सिनु लियान्जी चाहिँ मेउ ज्यादै ज्यादै फुजिरन हाम्निदा भनेको, फुजिरन आधा भनेको चाहिँ जाँगरिलो हुनु है, जाँगरिलो मेहनती क्या है त, मेहनती। ल मेहनती हुनुहुन्छ अरे। अन्जेना जहिले सुकै छुलगुन सिगान बदा काममा प्रस्थान गर्ने समयभन्दा इल्चिक भनेको छ चाँडै चाँडै वासा आएर छाकपचाङ भनेको छ कार्यस्थल। छाकपचाङ भनेको चाहिँ तपाईँको छिकचाङ हैन, छिकचाङ र छाकपचाङ भनेको के हो त? कार्यस्थल। छङ्सो आगो कार्यस्थललाई चाहिँ सरसफाइ गर्ने र छङ्सो आधा, छङ्सो आधा भनेको सरसफाइ गर्नु। चाँडै आएर हेर्नु न यहाँनिर के भनेको छ, सिगान बदा छुलगुन सिगान बदा काममा प्रस्थान गर्ने समयभन्दा चाहिँ चाँडै आएर कार्यस्थल सरसफाइ गर्ने र छङ्नी हामी त व्यवस्थापन गर्नुहुन्छ भन्दैछ यहाँ। छङ्नी हादा व्यवस्थापन गर्नु। ल व्यवस्थापन गर्नुहुन्छ। लियान्सिनु रियान्जी चाहिँ छिगुमकाजी अहिलेसम्म छिकाकिना खेलगुनु हान जक्तो अपको भनेर भनेको छ, गरेको अनुभव पनि छैन अरे। के छिगाक, छिगाक भनेको अबेर, अबेर या ढिलो, काममा चाहिँ समयमा नपुगिकन, जस्तै 9 बजे प्रस्थान गरेर त्यहाँ पुगिसक्नु पर्ने 9:05 या 10मा कहिले पनि पुगेको छैन, ऊ समयभन्दा अगाडि नै पुग्छ अरे, ऊ ढिलो भएको छैन अरे। अनि खेलगुन भनेको चाहिँ गयल हुनु, अब्सेन्ट, काममा गयल हुनु है, काममा गयल हुनु, ठिक छ। अब यहाँ खेल अनि खुन भयो नि त, खुन्नुबाट आएको, खुल्लोबाट आएको काम। अब यहाँनिर फेरि खेल सक खादा भयो भने चाहिँ यो चाहिँ गयल हुनु, गयल हुनु। तर यो काममा गयल नभइकन अब्सेन्ट हुनु भन्ने जनाउँछ यसले चाहिँ, अब्सेन्ट। अब तपाईँले कलेज स्कुलतिर तपाईँ अब्सेन्ट हुनु भने के त खेल्छ खाँदा, ठिक छ, कतै सहभागी हुनु भएन कुनै तपाईँको के अरे तपाईँहरूको त्यो के अरे कस्तो नआएको उयसमा अप्सनहरू हुनु, कस्तो छाप्छ खाँदा भनेको सहभागी हुनुहुन्छ नि, भन्नाले तपाईँको पार्टीहरू भयो होइन, कुनै सभाहरू भयो, तपाईँको कहीँ भेलाहरू भयो, त्यो भेलाहरूमा चाहिँ तपाईँ अप्सन हुनु चाहिँ के हो त खेल्छ खाँदा हो भने अप्सन हुनु हो भने चाहिँ काममा अप्सन हुनु, काममा नजानु, काममा गयल हुनु चाहिँ के हो त यो खेलगुन आँदा है, फरक पर्छ नि। यो कुरालाई चाहिँ बुझ्नु होला। त्यो भन्नुलाई ठ्याक्कसँगले मुखमा नआएर अड्क्यो ल, केही छैन, ठिक छ। अनि चाहिँ खेलगुन हान जक्तो भनेको नौन जग भनेको त जगी इत्ता अप्ता भनेको चाहिँ एको हुनु एको नहुनु भन्ने हुन्छ, जुन चाहिँ अनुभव जनाउने। हान जक्तो अपको भनेको छ भने चाहिँ ऊ चाहिँ काममा गयल भएको पनि छैन रे। अनि खुन्मु थेदो कामको बानी पनि उसको आचरण, थेदो भनेको बानी, आचरण जनाउने हो, आचरण भनेपछि कामको आचरण पनि, खुन्मु भनेको के हो त काम, काम, खुन्मु, खुल्लो, अम्मु, इल हैन, छागब, नोदोङ, धेरै छ नि कामको त हैन, सबै के हो त यो काम जनाउने हो, श्रम जनाउने हो काम है। ल थेदोदो छोआस राम्रो भएर चाहिँ उसको चाहिँ के त भन्दा फान्जाङ्नी भनेको म्यानेजरज्यू इना अथवा थोङ्न्यो भनेको सहकर्मी, सँगै काम गर्ने व्यक्ति, सहकर्मी। दुल हान्थेसबाट एगेस हान्थेस केस भनेको चाहिँ के हो त बाट। चिङछानुल मानी थुस्मिदा भने चिङछान भनेको प्रशंसा, प्रशंसा पनि धेरै सुन्नुहुन्छ अरे कसले भन्दाखेरि चाहिँ हाम्रो लियान्जीले चाहिँ। ल अब के को बारेमा दिएको त यो फेरि एकचोटि म सर भनिदिन्छु, त्यसपछि हामी छनौट गर्न दिन लागौँ यो मुवासे थ्यान कोरिन्जी भन्ने कुरा चाहिँ है त। लियान्सिनु रियान्जी चाहिँ मेउ फुजिरन हामीदा ज्यादै चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ मेहनती हुनुहुन्छ अरे। अन्जेना जहिलेसुकै छुलगुन सिकानबद्ध काममा प्रस्थान गर्ने समयभन्दा इल्चिक वासा चाँडै आएर छाकप चाङ्गुल छङ्सो आगो कार्यस्थल सरसफाइ गर्ने र छङ्नी हामीदा व्यवस्थापन गर्नुहुन्छ। लियान्सिनु लियान्जी चाहिँ छिगुमकाजी अहिलेसम्म छिकाकिना भनेको काममा अबेर अथवा खेलगुनुल हान जक्तो अप्सुमिदा काममा गयल हुनुभएको पनि छैन। खुन्मुथेदो कामको बानी पनि छोआस राम्रो भएर फान्जाङनिमिना म्यानेजरज्यू अथवा थुङ्ने दुल हान्थेछ सहकर्मीहरूबाट छिङछानुल मानी थुसिम्जा उहाँले चाहिँ प्रशंसाहरू धेरै सुन्नुहुन्छ भन्दैछ है त, प्रशंसाहरू धेरै पाउनुहुन्छ। खङ्गाङ अब स्वास्थ्य, खङ्गाङ भनेको स्वास्थ्य, अब यो स्वास्थ्यको बारेमा कुरा गरेको छ त छैन, स्वास्थ्यको बारेमा कुरा गरेको छैन भने यसलाई काटिदिउँ। छङ्जिक भनेको छ इमान्दार, सङसिल भनेको पनि इमान्दार, इमान्दार, र अर्को छ इन्सा भनेको अभिवादन, अभिवादन। त अभिवादन त हुँदै भएन। त्यस्तै गरी अब यहाँनिर खङ्गाङ पनि भएन। अब यो दुईटामा दुइटै मैले लेखिदिन्छु इमान्दार इमान्दार, त दुईटामा इमान्दारमा के फरक छ, यसको एन्सर कुन हो भन्दाखेरि चाहिँ एन्सर 3 नम्बर हो। किन 3 नम्बर हो भन्दा सङसिलले के जनाउँछ भने यो इमान्दार त हो इमान्दार, अर्को कर्तव्यनिष्ठ भनेको के इमान्दार भनेको चाहिँ दिएको जिम्मेवारी दिएको कामहरू चाहिँ उसले इमान्दारपूर्वक एकदमै कर्तव्यनिष्ठ तरिकाले उसले काम गर्नु चाहिँ यो सङसिल हो, जुन चाहिँ यहाँनिर कुरा गरेको हुन्छ त्यो। तर छङ्जिक पनि इमान्दारै हो, तर छङ्जिक भनेको चाहिँ कस्तो सत्यवादी भन्छ नि, इमान्दार भन्नाले गल्ती गरेको कुरालाई उसले स्वीकार्ने या उसले कुनै कुराहरू घटनाहरू देखेको छ भने उसले झुटो नबोलिदिने होइन, गरेको हो भने हो, होइन भने होइन भनेर सत्य बोल्ने चाहिँ त्यो चाहिँ सत्यनिष्ठ भनेको चाहिँ छङ्जिक हो। यो दुइटामा यो फरक छ। ओके, अब हामी 13तिर बढौँ। ओके, अब 13मा जाउँ। 13मा चाहिँ के छ त हेरौँ त। 13मा हाङकुकेछ कोरियामा छिबानेछ घरभित्र भनेको है, छिबान भनेको घरभित्र, आन भनेको के हो त भित्र, शोक ने हैन, यो सबै भनेको के हो त आन शोक र ने भनेको भित्र हो। घरभित्र सिनुल सिन्जी आनसुमिदा, सिन भनेको चाहिँ सिनबालको सिन हो, यो जुत्ता चप्पल भनेको है, जुत्ता चप्पल। सिन्जी भनेको सिन्दा भनेको लगाउनु हो नि है, सिन्दा जुत्ता चप्पल लगाउनु। ल भनेपछि जुत्ता चप्पल चाहिँ लगाउँदैन भनेको सिन्जी आन्सुमिता। फाबे भनेको भातमा सुत्कारक भनेको चम्चा, भातमा चम्चा, कोत्ता भनेको घुसार्नु, गाड्नु भनेको क्या, गाड्नु हैन। भनेपछि के रे, कोरियामा घरभित्र जुत्ता चप्पल लगाउँदैन अनि भातमा चाहिँ तपाईँले चम्चा पनि के रे कोच्ची आन्सुमिता गाड्दैन रे है। यो किन गाड्दैन भन्दाखेरि यसको थोरै तपाईँलाई म भन्छु। यो गाड्नु भनेको चाहिँ मरेर गएको मान्छेलाई चाहिँ तपाईँले भातमा चाहिँ चम्चा गाडेर उनीहरूले खाओस् भनेर चम्चा गाडेर चढाउने भएको भएर जिउँदो मानिसलाई चाहिँ यो गाडेर या गाडेर राख्नु हुँदैन या गाडेर दिनु हुँदैन है त। खुरीको अनि सारामे मानिसको इरुमुल भनेको छ नाम चाहिँ पालगान सेकुरो भनेको छ रातो कलरले सुजी आन्समिता लेखिँदैन भनेर भनेको छ। रातो कलरले चाहिँ मरेको मान्छेको नाम लेख्ने हो होइन। हाम्रो पनि पहिला आर्मीतिर कतैतिर गएको छ भने या ब्रिटिस आर्मीमा गएको छ, उसको चाहिँ चित्र चाहिँ रेड लेटरमा लेखेर आयो भने के त मान्छे मरेको भन्ने हुन्छ नि है, त्यो अशुभ जनाउने हो नि त। त्यसैले यो अशुभ कुराहरू गरिरहेको छ। अब यसमा हामीहरू हाङ्गुके खुम्गी, कोरियाको खुम्गी भनेको निषेध, निषेध भनेको वर्जित भनेको होइन। अनि अब यसको एन्सरै यही भइसक्यो है, यही नै भइसक्यो यसको। यो खुम्गी भनेको चाहिँ के हो त, खुम्जी हो, खुम्जी अनि अर्को खुम्गी, दुईटै निषेध हो, निषेध हो, तर दुईटामा फरक छ है। निषेध, सरी निषेध। खुम्जी भनेको सामान्य कुरा हो भने खुम्गी भनेको चाहिँ तपाईँको परम्परागत अथवा संस्कृतिमा यो पहिलादेखि मानिएको परम्पराको चाहिँ यो निषेध गर्नु चाहिँ तपाईँको वर्जित गर्नु चाहिँ के हो भन्दाखेरि वर्जित गर्नु अथवा निषेध गर्नु चाहिँ खुम्गी हो। तपाईँले परम्परागतदेखि लिएर मानेर आएको, जस्तै भातको कचौरा लाउनु हुँदैन, त्यो संस्कृतिभित्र परेन होइन, राति राति सुशीला बजाउनु हुँदैन, त्यस्तै गरी जुत्ता चप्पल लाएर भित्र छिर्नु हुँदैन, यो संस्कार हो। त्यो भित्र पर्ने चाहिँ के हो त, वर्जित गरेको कुरा परम्परागत अथवा संस्कृतिभित्र पर्ने निषेध चाहिँ के हो त, यो चाहिँ खुम्गी हो भने सामान्य खालको निषेध चाहिँ के हो त, चुरोट नपिउनु, यहाँ तपाईँको कक्षा कोठाभित्र चुरोट नपिउनु, चुरोट त पिउन मिल्छ तर कक्षा कोठाभित्र नपिउनुहोस्, गाडी यहाँ पार्किङ नगर्नुहोस्, यहाँ पौडी नखेल्नुहोस्, यहाँ चाहिँ तपाईँको नाक्सी नगर्नुहोस् भन्नाले बल्छी नखेल्नुहोस् भन्ने कुरामा चाहिँ के हो त, त्यो चाहिँ निषेध हो सामान्य। तर संस्कृति, धर्म संस्कृति या परम्पराकोमा चाहिँ वर्जित गरेको कुरा चाहिँ के हो त, खुम्गी हो है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कोची आन्सर खुरीको सारामे इरुम ल भइसकेको छ है। अब हामीले यो एन्सर पनि तल सरी दुईमा जाउँ। हाङ्गुके खेङजोसा भनेको छ, कोरियाको चाहिँ खेङजोसा भनेको चाहिँ बधाई तथा समवेदना भन्छ यो। ल कङ्ग्रेचुलेसन एन्ड कन्डोलेन्स भन्ने हो, बधाई तथा तपाईँको संवेदना, समवेदना भन्ने हो। कोरियाको बधाई तथा संवेदना होइन यो। अब बधाई तथा संवेदना हुनको लागि मान्छे जन्मेपछि कोरियामा अब पहिलो जन्मदिन मनाउँछ, सेङ्गिल मनाउँछ होइन, त्यसपछि तब सल्लाल छुसक मनाउँछ, अब त्यो कुराहरू दिएर त्यसपछि मर्दाखेरि कालो कपडा लाउँछ, यो यो गर्छ भन्ने आदि इत्यादि गरे भए चाहिँ त्यो चाहिँ यो मिल्थ्यो। तर यसमा के दिएको छ भन्दाखेरि यो नगर्नुपर्ने कुरा, यो वर्जित गरेको कुरा, परम्पराको भित्र पर्ने कुरा, यो चाहिँ के अरे संस्कारभित्र पर्ने कुरा होइन भन्ने कुरा जनाउँदाखेरि चाहिँ यो खुम्गी भइसक्यो। फेबेक भनेको विवाहपछि गरिने, विवाह पछि बेहुलाको आफन्त र बुबा आमालाई गरिने ढोक। ल विवाह गरिसकेपछि बेहुलापट्टिको आमा बुबा र तपाईँको आफन्तहरूलाई गरिने ढोकभेटलाई नै चाहिँ फेबेक भनिन्छ। ल मेङ्जल भनेको त चाडपर्व हो, चाडपर्वलाई मेङ्जल भन्छ है। कोरियाको चाडपर्वको बारेमा चाहिँ दिएको छैन, त्यो चाडपर्व भन्दा सल्लाह छुसकतिरको कुरा गरिहाल्थ्यो होला। अब हामी अगाडि बढौँ 14 देखिको 15। ल 14 र 15 मा के छ भन्दा थाम छिलमुने तलको प्रश्नमा थापा सिप्से जवाब दिनुहोस् रे। थाम थानवा फिसुथान मारो खोसेल फिसुथान छान्ने रहेछ हामीले। खाल्दा भनेको परिवर्तन गर्नु, परिवर्तन गर्नु है। र अर्को यसले धार लगाउनु पनि हुन्छ, धार लगाउनु भन्ने अर्थ पनि दिन्छ। हेर्नुहोस् त, अब यो परिवर्तन गर्नुको चाहिँ हामीलाई फिसुथान उस्तै चाहिँ शब्द छान्नु पर्यो हामीले परिवर्तन गर्नु। अब यहाँ पाल्दा भनेको चुस्नु, कपडा धुनु, अघि भर्खरै लेखिसक्यो हामीले, कपडा धुनु वा चुस्नु भन्ने भयो है। अर्को छप्ता भनेको फोल्ड गर्नु, पट्याउनु हैन, फोल्ड गर्ने। नल्दा भनेको झुन्ड्याउनु, झुन्ड्याउनु अथवा सुकाउनु, कपडा सुकाउनु के हो त? नल्दा हो नि है त। अर्को छ फाकुदा भनेको परिवर्तन गर्नु, परिवर्तन गर्नु, फाकुदा है। खेवान, यो वा है, वा खेवान आधा। ल यसको मिनिङ के हो त, अर्थ के हो त? फाकुदा भयो, सिमिलर मिनिङ है त। अब खाल्दाबाट बनेको शब्दहरू एक दुईवटा छ जुन अलिकति इम्पोर्टेन्ट छ, तपाईहरुलाई इक्जाम पास गर्न चाहिने कुरा छ, त्यो म लेखिदिन्छु। जस्तै खाल्दाबाट खारा थादा भनेर पनि आउँछ, भनेको वानसुङ आधा भनेको सवारी परिवर्तन गर्नु, परिवर्तन गरेर चढ्नु। अथवा बस चढेर मात्रै तपाईँले झरेर अब ट्रेन परिवर्तन, ट्रेनमा जानु भनेपछि त्यो के त खारा थादा हो है, जसलाई चाहिँ वानसुङ आधा पनि भन्छ। त्यस्तै गरी अब खारा इप्ता भन्यो भने कपडा चेन्ज गर्नु, परिवर्तन गर्नु, परिवर्तन गर्नु, कपडा परिवर्तन गरेर लगाउनु के त खारा इप्ता। त्यस्तै गरी अर्को खारा सिन्दा भन्यो भने जुत्ता चप्पल परिवर्तन गरेर लगाउनु हो क्या, जुत्ता चप्पल परिवर्तन गर्नु, चेन्ज गर्नु हैन, एउटा लगाएको छ अर्को लगाएर हिँड्नु चाहिँ के हो त खारा सिन्दा, खारा एप्ता र खारा थादा। जुन चाहिँ खादा कहाँबाट आएको, खाल्दाबाट आएको, जसको अर्थ के हो परिवर्तन गर्नु है। भनेपछि अब हामी अर्कोमा जाँदा हुन्छ होला। थाम थाना वा तलको शब्दसँग चाहिँ ख्वाङ्गे नुन भनेको सम्बन्धित खसल कुरालाई खोरुसिप्सियो छान्नुहोस् रे। छोमुनगेक भनेको चाहिँ अब संवेदना, समवेदना दिन आउने व्यक्ति है, संवेदना दिन आउने व्यक्ति चाहिँ के हो त छोमुनगेक हो, जहाँ चाहिँ ऊ चाहिँ छाङ्नेसिकमा आउँछ भनेको अन्त्येष्टि समारोहमा आउने व्यक्ति है त। अब यसलाई अझै बुझ्ने अर्को तरिकाले पनि बुझ्न सकियो, बुझ्नु चाहिँ पर्यो। अन्त्येष्टि समारोहमा आउने, आएको लेख्नु ल, आएको व्यक्तिलाई चाहिँ के भन्छ त भन्दा छोमुनगेक भन्छ। खेरोनसिक भनेको विवाह समारोह, विवाह समारोह। अनि थोलजान्सी भनेको पहिलो जन्मदिनको पार्टी। त्यस्तै गरी छाङ्नेसिक भनेको अन्त्येष्टि समारोह। छिलसुन भनेको 70औं जन्मदिनलाई चाहिँ छिलसुन भन्छ है, जन्मदिन। ल ओके, भनेपछि छोमुनगेक चाहिँ केमा चाहिँ जान्छ, केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ अन्त्येष्टि समारोह, अन्त्येष्टि समारोहमा आएको व्यक्तिलाई नै चाहिँ छोमुनगेक भन्छ।
जुन चाहिँ संवेदना दिन आएको हुन्छ हैन। भनेपछि अब हामी 16 to 19 मा जाउँ न त। ल ओके, 16 मा के छ त हेरौँ त। थामुन तलको चाहिँ मोसे थ्यान के को बारेमा खुरिन्जी हरफ कोरेसिप। ल के को बारेमा यो हरफ हामी छानौँ त। हारिन गोन भनेर भनेको छ, छुट कुपन भनेको यो हारिन भनेको छुट, गोन भनेको कुपन, छुट कुपन कति रहेछ? मानुन रहेछ। अब हेरौँ यहाँ इरिन भनेको इन भनेको व्यक्ति हो नि, व्यक्ति मान्छे जनाउँछ यसले, व्यक्ति है। साराम बुन, बुन पनि जनायो हैन। भनेपछि यो इन भने अनिखेर भनेपछि मेमान भनेको छ भनेको छ। हेर्नु त, इल इल मेमान भनेको छ एक प्रति, मे भनेको छ प्रति, प्रति मात्र सायङ खानुङ हाम्निदा भनेको प्रयोग चाहिँ सम्भव छ। खानुङ हादा सम्भव ल एकजना व्यक्तिले चाहिँ एक प्रति पेपर मात्र चाहिँ यो प्रयोग गर्न चाहिँ सम्भव छ अरे। अर्को यी हारिन गोनुन भनेको छ, यो के अरे छुट कुपन चाहिँ वानबुल थैजी आन्सुमिदा, वानबुल थैदा भनेको चाहिँ परिवर्तन गर्नु हो नि, परिवर्तन वानबुल आदा परिवर्तन, वानबुल थैदा परिवर्तन हो, वानबुल थैदा परिवर्तन हुनु। ल परिवर्तन हुँदैन अरे। थारुन कुपन ग्वा भनेको छ अर्को कुपनसँग, अर्को कुपन भनेको कुपन है, कुपनसँग सँगै चाहिँ सायङ हाल्छ अप्सुमिता प्रयोग गर्न पनि सकिँदैन भनेको छ है त। ल त्यसो के को बारेमा खेवानाने परिवर्तनको जानकारी, इयोङ फाम्बप प्रयोग तरिका, फानमेजाङ बिक्री केन्द्र, छेफुम सल्मेङ भनेको छ सामग्रीको सामानको के त व्याख्या। ल यो के हो त भन्दाखेरि इयोङ फाङबप यो प्रयोग गर्न मिल्दैन, एउटा मात्रै सम्भव छ भन्ने कुराहरू सिकाइरहेको छ है। ल अगाडि जाउँ, के छ त भन्दा 17मा फिजागा अल्माना इसुमीका पिज्जा कतिवटा छ अरे? थुगे दुईवटा, थुजारो दुईवटै भयो, थुफान पनि दुईवटै भयो, थुछोका पनि दुईवटै भयो। अब यहाँनिर चाहिँ कुन लाग्छ त? यो पिज्जा गर्दाखेरि चाहिँ केमा गरिन्छ भन्दा फानमा गरिन्छ, त्यसैले के हो त थुफान भयो। छारो चाहिँ पेन्सिल आकारको वस्तु, बिँड वा पेन्सिल आकारको वस्तु गर्दाखेरि सबैमा त लाग्दैन तर प्राय बिँड वा पेन्सिल आकारको वस्तु गन्दा। गे चाहिँ के त सामान्य खालको स्याउ सुन्तला हैन, तिनीहरू गर्दा चाहिँ के त गे। अब छोगाक भनेको टुक्रा, टुक्रा हो, टुक्राहरू गर्दाखेरि जस्तै अब यसकै चाहिँ यो टुक्राहरू मात्रै भएको भए चाहिँ यो टुक्राहरू भएको भए चाहिँ हामीले छोगाकमा काउन्टिङ गर्नु पर्थ्यो, तर यो पुरै छ त्यसैले के त फान भनेपछि कतिवटा दुईवटा। ल भनेपछि हामी 18 देखि 19 सम्म। 18मा के छ भन्दाखेरि थाम फ्युजी फाने तुसन मसिमनिकारे, के हो अर्थ? तुत भनेको अर्थ यो फ्युजी फान सङ्केत बोर्ड है, सङ्केत बोर्डको चाहिँ अर्थ के हो त? छारेङ गुम्जी भनेको छ तपाईँको छायाङ्कन निषेध, छायाङ्कन निषेध भनेको फोटो भिडियो खिच्न निषेध हो क्या छायाङ्कन भनेको। सुयङ गुम्जी पौडी खेल्न निषेध हैन, पौडी खेल्न निषेध भन्ने हो। त्यस्तै गरी ख्वासो गुम्जी भनेको छ तीव्र गति निषेध। अर्को छ छुछा गुम्जी भनेको छ पार्किङ निषेध भनेपछि यो फोटो अनिखेर भिडियो खिच्न निषेध, छायाङ्कन निषेध। छायाङ्कन भनेको छायाङ्कन गर्नु हो, फोटो भिडियो खिच्नु हो, जसको कुरा छायाङ्कन निषेध मैले लेखिदिएँ है त। ल भनेपछि अब 19मा जाउँ त। 19को अलिकति माथि सारेर हामी 19को गरौँ है। ल हेरौँ त अब 19मा के छ। थाम खुरुलीको तलको हरफ पढेर, यो हरफ छ त्यो हरफ पढेर न्योङ्गा खातन गजल खोर्सी विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ त। हाङ्गुकेसनु कोरियामा चाहिँ सुरेगी रोल फरिल्थे, फोहोर फाल्ने बेला सुरेगी भनेको फोहोर, कोरियामा चाहिँ फोहोर, फरिदा भनेको फाल्नु, फरिदा भनेको फाल्नु। ल उल्टे लागेको छ यहाँ व्याकरण। भनेपछि कोरियामा फोहोर फाल्ने बेला थासी भनेको फेरि पुनः हैन, सुल्सु इन्धन भनेको प्रयोग गर्न सक्ने, काङथोङ भनेको छ केन, यो चाहिँ खेन हो क्या, खेन टिनको डब्बा हैन, खेन। अनि फ्यङ भनेको चाहिँ बोतल, बोतल। अनि प्लास्टिक भनेको प्लास्टिक, प्लास्टिक। अनि त्यस्तै गरी छोङ्गी भनेको छ, छोङ्गी भनेको चाहिँ के त कागज, कागज। ल दुङ्गुन आदि चाहिँ फुल्ली सुगरुल हामीदा छुट्याएर चाहिँ जम्मा गरिन्छ भनेर भनेको छ। फुल्ली सुग आधा भनेको छुट्याई जम्मा गर्नु भनेपछि प्लास्टिक, त्यसपछि खेन जस्तै काङथोङ भयो, केन हैन, तपाईको टिनको त्यो डब्बा के अरे अब क्यान हुन्छ नि हाम्रो बियरको क्यान भयो हैन, हामीले खाने जुसहरूको जस्तै क्यानहरू हुन्छ, अनि तपाईको सिसाको बोतल र फ्याङ भयो, अनि प्लास्टिक, त्यस्तै गरी कागज आदि चाहिँ छुट्याएर जम्मा गरिन्छ भन्दैछ। इल्बान सुरेगी भनेको छ साधारण फोहोर चाहिँ, इल्बान सुरेगी भनेको साधारण फोहोर, साधारण फोहोर चाहिँ खागे भनेको पसलबाट फानुन बिक्री गर्ने, खागे भनेको पसल, फानुन भनेको बिक्री गर्ने, छोङन्याङजे भनेको छ फोहोरको झोला भनेको यो, छोङ भनेको छोङ्न्यु, अनि तपाईको सुर्याङ भनेको मात्रा, अनि छे भनेको छेदो प्रणालीबाट बनेको शब्द हो यो। छोङन्याङजे भनेको फोहोर व्यवस्थापन प्रणाली भनेको यो। फोहोरको झोला भन्दा पनि फोहोर मात्रै भनेको, फोहोरको झोला भन्दा पनि छोङन्याङजे फोङतु भनेको फोहोर व्यवस्थापन प्रणाली को झोला भनेको फोहोरको झोला मात्रै भन्दा पनि हुन्छ, तर त्यो मिलेर भनेको शब्द है। छेदो पनि आएको छ त्यहाँ, छेदो भनेको के हो त प्रणाली हो। ल छेदो प्रणाली भनेको सिस्टम क्या, सिस्टम, त्यो सिस्टमको, त्यो पद्धतिको, त्यो प्रणालीको भन्न खोजे है। भनेपछि छोङन्याङजे फोङतुए भनेको फोहोरको झोलामा नस राखेर फरिम्दा फालिन्छ भनेको छ। फोहोरको तपाईँको साधारण फोहोर चाहिँ बजार पसलबाट बिक्री गर्ने फोहोरको झोलामा राखेर फालिन्छ अरे। उम्सिङमुल सुरेगी खाद्यान्न फोहोर चाहिँ उम्सिङमुल सुरेगी फोङथुरुल सास भनेर भनेको छ। खाद्यान्न फोहोरको झोलालाई किनेर है, फोङथु भनेको झोला अथवा खाम पनि जनाउँछ है। ल किनेर खुवाने त्यो भित्र नस राखेर फरिकन फाल्ने अथवा उम्सिङमुल श्रेगी छोङन्याङ्गी भनेको छ। खाद्यान्न फोहोरको यो फोहोर व्यवस्थापन प्रणालीको चाहिँ के हो त मेसिन भनेको यो छोङन्याङ्गी, उम्सिङमुल सुरेगी छोङन्याङ्गी भनेको चाहिँ फोहोर फाल्ने मेसिन। ल त्यो चाहिँ तपाईँको डब्बा हुन्छ उम्सिङमुल सुरेगी फाल्ने। अब यहाँनिर फाल्ने भयो है झोल तर्का, त्यसपछि फाल्यो, अनि यहाँनिर पैसा तिर्ने हुन्छ, पैसा तिर्ने त्यहाँ मान्छे बसेको हुँदैन, तपाईँको त्यो जोख्ने त्यो कति अनुसारको हुन्छ, त्यो भोल्युम अनुसारको चाहिँ त्यो रकम आउँछ, त्यो रकम तिर्ने र त्यहाँनिर फाल्ने हुन्छ, जसलाई चाहिँ के भन्छ छोङन्याङ्गी भन्छ। ए फरीको फाल्ने र थोनुल पैसालाई चाहिँ नेम्निदा भनेको तिरिन्छ भनेर भनेको छ, नेदा भनेको तिर्नु। श्रेगिरुल फरिनोन फोहोर फाल्ने नाल्चा वा मिति र मितिसँगै छाङ्सो ठाउँ सुरेगी पोङथु फोहोरको झोला चाहिँ छियङमादा भनेको छ क्षेत्र, छियक भनेको क्षेत्र, छियङमादा क्षेत्र अनुसार या क्षेत्र प्रत्येक क्षेत्रमा चाहिँ के हुन्छ त थारुम्निदा फरक हुन्छ अरे है, थारुदा फरक हुनु भन्ने हो है त। ल उम्सिङमुल सुरेगी भनेको खाद्यान्न फोहोर, जुन हामीले खाना खाइसकेपछि बाँकी रहेको फोहोर हो, त्यो चाहिँ के हो त खाद्यान्न फोहोर। अब मिल्ने कुरा हामी हेरौँ न त है। ल छियङमादा भनेको क्षेत्रै पछि चाहिँ सुरेगी फरिनोन नाल्चा गा फोहोर फाल्ने मिति थारुमिदा फरक हुन्छ, फाल्ने मिति पनि फरक हुन्छ, झोला पनि फरक हुन्छ भनेर भनेको छ भने चाहिँ एकमै हामीले एन्सर पायौँ। काङथोङ भनेको क्यान होइन, क्यानको त्यो बोतल, त्यसपछि फ्यङ भनेको बोतल, अनि प्लास्टिक भनेको प्लास्टिक, छोङ्गी कागज चाहिँ इल्बान सुरेगी इम्निदा साधारण फोहोर हो। साधारण फोहोर हो यो होइन, यो चाहिँ के हो त छेवार्यङ सुरेगी हो, छेवार्यङ सुरेगी हो। यिनीहरू के हो त इल्बान सुरेगी होइन कि यो चाहिँ छेवार्यङ सुरेगी हो। छेवार्यङ सुरेगी भनेको चाहिँ रिसाइक्लिङ तपाईँको फोहोर हो क्या, यो पुनः प्रयोग फोहोर, यो फेरि हामीले रिसाइकल गरेर फेरि हामीले चाहिँ पुनः प्रयोग गर्न सकिन्छ। इल्बान सुरेगी वा उम्सिङमुल सुरेगिनुन साधारण फोहोर र खाद्यान्न फोहोर चाहिँ खाच्छी फरिमिदा सँगै फालिन्छ भनेर भनेको छ, सँगै फालिँदैन, तारो तारो फालिन्छ है त। प्लास्टिक सुरेगिन प्लास्टिकको फोहोर चाहिँ फरिल्ते फाल्ने बेला छोङन्याङजे पोङथुए नस फरिमिदा भनेको छ, फोहोर व्यवस्थापन प्रणालीको झोलामा राखेर फालिन्छ भनेर त्यसमा राखेर फाल्ने होइन, यो चाहिँ तारो तारो गरेर फालिन्छ, फुल्ली सुग गरेर फालिन्छ होइन। केमा फालिन्छ? फुल्ली सुगाममा फालिन्छ, फुल्ली सुगहाम। ल यो चाहिँ हाम भनेको बाकस अथवा बाक्सा भन्ने हो होइन, फोहोर छुट्याएर फाल्ने बाक्सा, फुल्ली सुगाममा फाल्ने हो यिनीहरू होइन, छेवारङ सुरेगी। ल भनेपछि हाम्रो एन्सर हामीले सुरुमै पत्ता लगाइसक्यौँ। अब हामी 20तिर जान्छौँ, 19 पनि हाम्रो सकियो है त। ल 20मा चाहिँ के छ त हेरौँ त, के भन्छ थाम खुरे थ्यान तलको हरफको बारेमा सलमेङ्गु र व्याख्या गरेमा ओल्छी आनन्द भनेको छ नमिल्ने। अब यहाँ ओल्था अनि त्यस्तै गरी माता, त्यस्तै गरी ओलफारुदा, ओलफारुदा अथवा फारुदा मात्रै भने पनि यो चाहिँ के हो त उपयुक्त भन्ने हो, या मिल्ने, मिल्नु अथवा उपयुक्त हुनु, ठिक हुनु भन्ने हो क्या। ल भनेपछि हेर्नु त थाम खुरे थ्यान तलको हरफको बारेमा सलमेङ्गु र व्याख्या गरेकोमा चाहिँ ओल्छी आनन्द भनेको नमिल्ने अनुपयुक्त खसु कुरालाई खोरसी छान्नुहोस्, मिल्ने होइन कि नमिल्ने कुरा छान्ने रे। हाङकुकेसन कोरियामा चाहिँ से छिबुरो नयाँ घरमा भनेको से भनेको नयाँ भन्ने हो, अनि अर्को चरालाई पनि से भन्छ है त। से छिबुरो नयाँ घरमा इसा हागो खाजोक इना भनेको छ, इसा हादा भनेको बसाइ सर्नु, इसा हादा बसाइ सर्नु भन्ने हुन्छ। ल नयाँ घरमा चाहिँ बसाइ सर्ने र खाजोकिना परिवार अथवा छिङ्गु साथी छिन्छक तुरुल भनेको छ, छिन्छक भनेको नातेदार, नातेदार आफन्त, नातेदारलाई चाहिँ नातेदारहरूलाई छिबुरो घरमा छोदे हामीदा निमन्त्रणा गरिन्छ। अघि नै लेखिसक्यो हामीले छोदेर छोसँग आधा होइन त। इगसुल भनेर भनेको छ, यो कुरालाई चाहिँ के भनिन्छ भन्दा छिप्तुरी रागो हामी त छिप्तुरी भनिन्छ। छिप्तुरी भनेको घर पैँचो, घर पैँचो भनेर भनिन्छ। रागो इरागो आधा भनेर भन्नु, यो नाउन प्लससँग लागेर रागो इरागो आधा, रागो इरागो आधा भनेको भनेर भन्नु। यो चाहिँ दागो आधाको चाहिँ मेन भब चाहिँ के अरे मेन यसको चाहिँ तपाईँको फर्म चाहिँ दागो आधा हो, त्यहाँबाट बन्दाखेरि बनेर आएको यो नाउन प्लसमा चाहिँ रागो इरागो आधा है त भनेर भन्नु। छिप्तुरिए भनेको घर पैँचोमा छोदे फातुन भनेर भनेको छ, निमन्त्रणा प्राप्त गरेको है। सारामदुरुल मानिसहरू चाहिँ युजी भनेको छ टिस्यु, युजी टिस्यु। अनि अर्को छ सेजे, सेजे भनेको सरफ, सरफ। अनि त्यसपछि के छ मात्र रहेछ। मानिसहरू जसले चाहिँ तपाईँको निमन्त्रणा पाएको छ त्यो मानिसहरूले यहाँ छो यस्तो खालको छ, छोदे छोदे होइन, छ लेख्नु छोदे। अनि सेजे खाथुन जस्ता सेङवाल योङफुम भनेको छ जीवन उपयोगी सामानलाई चाहिँ के भन्छ त सेङवाल योङफुम भन्छ। यसलाई चाहिँ अब कहाँ लेखिदिउँ भने ल यतै लेखिदिन्छु है, सेङवाल योङफुम भनेको जीवन उपयोगी सामग्री अथवा सामान, जीवन उपयोगी सामान मानी धेरै सन्मुल हामीदा उपहार गरिन्छ भनेर भनेको छ, उपहार गर्छन् रे। जो जसले निमन्त्रणा पाएको छ त्यो निमन्त्रणा गरेको मान्छेहरूले चाहिँ तपाईँको मान्छेहरूले टिस्यु अनि त्यसपछि के अरे सरफ जस्ता जीवन उपयोगी सामानहरू चाहिँ धेरै उपहार गर्छन् भनेर भनेको छ। सन्मुल त उपहार गर्नु है, के अरे उपहार दिनु, उपहार गर्छन् भनेको। सेजेनोन भनेको सरफ चाहिँ पाल्ले हाल्ते भनेको छ कपडा धुने बेला नाउनुन आउने खफुम छरम भनेको छ। खफुम भनेको चाहिँ फिज, फिज जस्तै भनेको छ, छरम भनेको जस्तै। थोनुल मानी पैसा धेरै फरस कमाएर फुजागा थैसयो धनी हुनुहोस् रानुन भनेर भन्ने चाहिँ त्यसै समिदारी अर्थ छ भनेर भनेको छ। भनेपछि सरफ चाहिँ दिनुको कारण के रहेछ भन्दा कपडा धुँदाखेरि सरफले त्यहाँनिर त्यो आउने फिज जस्तै चाहिँ तपाईँको चाहिँ पैसा धेरै चाहिँ कमाएर धनी हुनुहोस् भन्ने चाहिँ भनेर भन्ने अर्थ रहेछ। ह्युजिनुन टिस्यु चाहिँ के अर्थ रहेछ भन्दा छाल राम्ररी फुल्लिनुन भनेको छ। फुल्दा भनेको खोल्नु, फुलिँदा भनेको खोलिनु होइन, फुल्दा भनेको खोल्नु, यो चाहिँ एक्टिभ भयो। जस्तै अब यसलाई हामीले बनाउँछौँ फुल्लिँदा भनेको खोलिनु, आफै खोलिनु होइन, खोलिने जस्तै। के जस्तै भन्दाखेरि ह्युजी चाहिँ छाल राम्ररी फुल्लिनुन ह्युजी छरम, सरर मजाले बिना रकबट फुल्ने फुल्लिनुन ह्युजी छरम भनेको छ टिस्यु जस्तै। मोदुन यिरी सबै काम चाहिँ छाल फुल्लिगिरुल भनेको राम्रोसँग खुल्नको लागि चाहिँ फारानुन कामना गर्ने चाहिँ माउमुरो मनले छुनुन भनेको दिने चाहिँ सन्मुलिमिदा उपहार हो भनेर भनेको छ। भनेपछि तपाईँको सरफ चाहिँ दिनुको लुगा धुँदाखेरि जस्तो त्यो सरफ निस्किन्छ नि त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ पैसा धेरै कमाएर धनी होस् भन्ने अर्थ रहेछ भने यहाँनिर दिएको छ अर्को चाहिँ युजी। युजी चाहिँ त अब यसरी त्यो रोल गरेको हुन्छ टिस्यु, त्यो झर्दाखेरि आफै गुड्केर जाँदाखेरि त्यो सरर खुल्छ नि एकदमै। त्यही अनुसारको तपाईँको कामहरू चाहिँ राम्रोसँग चाहिँ खुलोस्, राम्रोसँग चाहिँ होस् भन्ने हिसाबमा चाहिँ नअड्कोस्, बाधा अडचन नहोस् भन्ने हिसाबमा चाहिँ त्यो मनले चाहिँ दिने एउटा उपहार रहेछ। भनेपछि अब हामी यसलाई चाहिँ एन्सर छोप्नतिर अगाडि बढौँ। हाङ्गुकेसनुन कोरियामा चाहिँ सेछिबुरो इसा हामी नयाँ घरतिर बसेर सर्यो भने छिप्तुरीहरू हामी त घर पैँचो गर्छन् होइन, हो नि, नयाँ घरमा सर्यो भने घर पैँचो गर्छन्। हाङ्गुकेसनुन कोरियामा चाहिँ छिप्तुरी सन्मुल्लो घर, कोरियामा चाहिँ घर पैँचोको तपाईँको उपहारको रूपमा युजी अनि यो के अरे नमिल्ने कुरा भनेको छ, यो राइट भइसक्यो होइन। अनि युजी सेजे दोङ्गुल छुम्निदा अनि टिस्यु अनि फेरि सरफ आदि दिन्छन्, यो पनि ठिक छ होइन। त्यस्तै गरी सेजे सन्मुलोन भनेको छ सरफ उपहार चाहिँ खफुम छरम कप अरे फिज जस्तै थोनोल मानी फरस पैसा धेरै कमाएर फुजागा थैसे हो धनी हुनुहोस् रानुन भन्ने त्यो सीमित अर्थ छ। यो पनि हो हैन, सबै मिलिरहेछ। हामीले नमिल्ने खोज्ने भने चाहिँ अब तिनवटा मिल्दा यो नमिल्ने नै हुनु पर्यो पक्कै पनि हैन त। हाङ्गुकेसरन कोरियामा चाहिँ सेछिबुरो नयाँ घरमा इसा आमेन बसाइ सर्यो भने छिङ्गु साथी छिन्चक दोरेगे अनि आफन्तहरूलाई सेङवाल यङफोमोल सन्मोल हामीदा जीवन उपयोगी सामानहरू उपहार गरिन्छ, उपहार दिइन्छ भन्ने कुरा छ। भनेपछि कोरियामा चाहिँ नयाँ घरमा बसाइ सर्यो भने आफन्त र साथीभाइहरूलाई चाहिँ तपाईँको जीवन उपयोगी सामान चाहिँ दिइन्छ भनेको छ। मिल्यो त? होइन, साथीभाइ र आफन्तहरूले चाहिँ तपाईँलाई जसको चाहिँ घरमा तपाईँले जसले चाहिँ छिप्तुरी गरेको छ, जसले घर पैँचोमा उनीहरूलाई निमन्त्रणा गरेको छ, त्यो व्यक्तिलाई, त्यो घरको मान्छेलाई चाहिँ छिप्तुरी गर्ने मान्छेलाई चाहिँ तपाईँले यो कुराहरू चाहिँ दिने हो। सेजे र युजी चाहिँ उपहारको रूपमा अन्य तपाईँको उपयोगी सामानहरू पनि दिने गर्छन्। तर यहाँ चाहिँ अपोजिट छ, अझ घर पैँचो जसले गर्यो त्यसले नै जो पाहुना आएको छ उसलाई दियो भन्ने कुरा गरेको छ, त्यसैले यो मिलेन। भनेपछि हाम्रो एन्सर के हो त? नमिल्ने साबुन हो। त्यसैले हाम्रो चाहिँ 4 नम्बर एन्सर। ओके भन्दै अब यसको लिसनिङको पनि पार्ट म अर्को भिडियोमा लिएर आउने नै छु हैन। ओके भनेपछि आज तपाईँहरूलाई मैले यति गरेँ, यस्तै भिडियो अरू पनि लिएर आउने नै छु। आजलाई यति नै, हस्त नमस्ते।